In the morning's lecture we have learned something about के त भनेर भन्दा टर्म्सहरू के गर्यौँ भनेर भन्दा थोरै पढ्यौँ। के हो वर्क सर्टिफाइड, के हो तपाईँको वर्क अनसर्टिफाइड भन्ने कुराहरूलाई हामीले के गर्यौँ त भन्दाखेरि बुझ्यौँ। र नोसनल प्रफिट के को लागि क्यालकुलेट गर्ने भन्ने कुरो पनि बुझ्यौँ। के त भनेर भन्दा नोसनल प्रफिट भनेको एक्चुअल प्रफिट त कन्ट्र्याक्टै सकिएपछि बल्ल थाहा होला, तर बिचबिचमा पनि हामीले के गर्नु पर्दो रहेछ त भन्दा प्रफिट के कति हुन्छ भन्ने कुरोहरू नोसनल रूपमा निकाल्नुपर्छ भन्ने कुरोहरू भयो र यसरी यसरी निकाल्ने भन्ने कुरोहरू भयो। यता हामीले रेभिन्यू साइडमा चाहिँ के गर्यौँ त भनेर भन्दाखेरि वर्क सर्टिफाइडको लागि कन्ट्र्याक्ट प्राइसको आधारमा लियौँ भनेर भन्यो भने नै वर्क सर्टिफाइड माइट बी तपाईँ के त भनेर भन्दा बिहानको लेक्चरमा मैले भने 60% चाहिँ हाम्रो वर्क सर्टिफाइड थियो भन्यो भने त्यो 60%को मैले कन्ट्र्याक्ट प्राइसकै आधारमा रेभिन्यू बुक गरेँ भन्यो भने यता खर्च तिम्रो के भएको हुन्छ त भनेर भन्दाखेरि धेरै भएको हुनसक्छ। किन भन्दाखेरि दो एप्रुभल कमको आए पनि खर्च त तपाईँको बढी भइसकेको हुनसक्छ। सो त्यही कारणले गर्दाखेरि जति बढी खर्च छ that is तपाईँ के त भनेर भन्दाखेरि यहाँ खर्च मैले 75%को लागि तपाईँको बुक गरेँ भनेर भन्यो भने नै यो मध्येको मैले के गर्ने भएँ त 15%को लागि एप्रुभल आएन भनेर भनेपछि यसलाई इन्कम भन्दा पनि यो इन्कम भन्दा नि के हो त भन्दा रिभर्सल अफ कस्ट जस्तै हो। यो 30 करोडमा के त भनेर भन्दा 6 करोडको खर्चलाई मैले के गरेँ भन्दा नेट अफ गरेँ, that is 24 crore चाहिँ मेरो के हो त भन्दाखेरि वर्क सर्टिफाइडको यो रेभिन्यू भयो। वर्क सर्टिफाइडको रेभिन्यू 30 करोड भने वर्क सर्टिफाइडको खर्च कति त भन्दा 30मा 6 घटाउँदा 24 गरेर मेरो नोसनल रूपमा प्रफिट 6 करोड आयो भन्ने कुरो हामीले भन्नु भयो। अब केही अरू टर्म्सहरू हेरौँ, यहाँ बुझ्नुपर्ने टर्म्सहरू मैले नोसनल प्रफिटलाई पनि भने। अर्को छ तपाईँ के त भनेर भन्दा रिटेन्सन मनी। कति नम्बर हो आज अहिले? 3 हो। किन यो यसरी साउन्ड गरिरहेको छ? रिटेन्सन मनी लेख्नुहोस् त, म भन्छु तपाईँले के गर्नुहोस् भन्दाखेरि लेख्नुहोस् है।
करुण श्रेष्ठ भाइलाई बोलाउनु।
करुण श्रेष्ठलाई बोलाउनु भयो अरे। रिटेन्सन मनी लेख्नुहोस्, दो the लेख्नुहोस् है, though the work certified, though the work is certified by, though the work is certified by the contractee, but the contractee will not, but the contractee will not provide whole the amount of work certified, work certified. फेरि भने मैले, though the work is certified by the contractee, but the contractee will not provide whole the amount of work certified, rather it will retain some amount of money, rather it will retain some amount of money called retention money, called retention money. Therefore, mathematically हामीले के लेख्न सक्छौँ भन्दा retention money is equal to लेख्नुहोस्, retention money is equal to a certain percentage of work certified. अब के हुन्छ त भनेर भन्दाखेरि मानौँ हाम्रो बिहानको लेक्चरमा मैले के भने त भनेर भन्दा वर्क सर्टिफाइड कति थियो भन्दाखेरि Work certified is 60%, that is तपाईँको 30 करोड भन्ने कुरो भयो। त्यो 30 करोड हो भने पनि 30 करोड भर्खरैको भर्खरै के गर्दैन भनेर भन्दा त्यो कन्ट्र्याक्टरले, सरी कन्ट्र्याक्टीले कन्ट्र्याक्टरलाई दिँदैन। कारण के त भनेर भन्दाखेरि उसलाई डर हुन्छ। जस्तै 2 वर्ष तपाईँको बितिसक्यो, मैले अहिले तपाईँको 30 करोड दिएँ भने पुराको पुरा 30 करोड दिएँ भने के हुन्छ भन्दा त्यो भाग लागि भन्ने हिसाबले जहिले पनि के गर्छ त भनेर भन्दाखेरि अलिकति पैसा तपाईँको रिटर्न गरेर राखिदिनु। अलिकति पैसा तपाईँको चाहिँ के गरिदिएपछि भनेर भन्दाखेरि झुन्डाएर राखिदिएपछि अथवा तपाईँको चाहिँ अल्झाएर राखिदिएपछि के हुने भयो, त्यो त अल्झिने भयो। अल्झिसकेपछि के हुन्छ त भन्दाखेरि उसले त्यहाँ के गर्ने भयो त भन्दाखेरि केही गरेर सर्भिस पर्फर्म गरेन भने, बाँकी रहेको सर्भिस पर्फर्म गरिदिएन भने त्यो रिटेन्सन मनीलाई मैले पच गरिदिन्छु भनेर भन्ने कुरो भयो। पच मिन्स उसलाई दिन्न त्यो पैसा, मै आफै राख्छु भनेर तपाईँ के गर्ने भयो भनेर भन्दाखेरि भन्ने भयो। ठिक छ कुरा। भन्नुको मतलब यहाँ हाम्रो के को लागि हो त भनेर भन्दाखेरि this is for तपाईँको चाहिँ हाम्रो security reasons for the contractee to become secured, अथवा तपाईँ के त भनेर भन्दाखेरि अलिकति रिस्क फ्री अथवा रिस्क मिटिगेटेड, फ्री त नभनौँ, मिटिगेटेड भनेको अलिकति उसको रिस्क के हुन्छ त भन्दाखेरि कम हुन्छ यदि उसले के गर्यो भने भन्दाखेरि पैसा होल्ड गरिदियो भने थोरै। अब यहाँ भनेपछि कुरो बुझ्नुभयो कि के त भनेर भन्दा 30 करोडको वर्क सर्टिफाई भए पनि तपाईँ के गर्दैन रहेछ त उसले भनेर भन्दा पुराको पुरा 30 करोड उसले दिँदैन, केही मनी के गर्छ अरे भनेर भन्दा रिटर्न गरेर राखिदिन्छ। ताकि के त भनेर भन्दा भविष्यमा उसले काम ठिक ढङ्गले गरेन भने नि के गरिदिने भयो भन्दा जति रिटर्न गरेको मनी छ त्यसलाई के गरिदिन भनेर भन्दाखेरि उसले पे गर्ने भएन। तर यदि तपाईँको चाहिँ हाम्रो उसले के गर्यो भनेर भन्दा ठिक ढङ्गले काम गर्यो भने के गर्छ त भन्दाखेरि जति मनी रिटर्न गरेको थियो त्यसलाई पछि अन्तिममा फिर्ता गरिदिन्छ भन्ने कुरो आयो। 3 नम्बर, 4 नम्बर त्यसो भए what is then cash receipt? कसको एङ्गलबाट क्यास रिसिप्टको कुरा गर्दैछु मैले भन्दाखेरि कन्ट्र्याक्टरको एङ्गलबाट। यसलाई नै कहिलेकाहीँ के पनि भनिन्छ भन्दा प्रोग्रेस पेमेन्ट पनि भनिन्छ। जति पर्सेन्ट प्रोग्रेस भयो त्यो अनुसारको पेमेन्ट आएको भन्ने कुरोहरू भयो। अथवा यसकै तपाईँको चाहिँ अर्को नाम के पनि हो भनेर भन्दा रनिङ पेमेन्ट भनेर भनिन्छ। अथवा यसकै नाम अर्को के छ त भनेर भन्दाखेरि that is cash ratio पनि भनिन्छ। ठिक छ, जे भए पनि मैले पैसा कति पाएँ त नि एज अ कन्ट्र्याक्टरको रूपमा मैले कति पैसा पाउने रहेछु त भन्दाखेरि जति वर्क सर्टिफाइड भएको हुन्छ त्यो वर्क सर्टिफाइड भएकोमा जब मैले तपाईँ के गरिदिन्छु भनेर भन्दाखेरि रिटेन्सन मनी घटाइदिन्छु, त्यो रिटेन्सन मनी घटाएपछि जे आउँछ त्यही नै मेरो के हो भन्दा क्यास रिसिप्ट हो। वर्क सर्टिफाइडमा मैले तपाईँको चाहिँ रिटेन्सन मनी घटाइदिएँ भने के आउँछ? रिटेन्सन मनी घटायो भने this will be के त भनेर भन्दा क्यास रिसिप्ट भन्ने कुरो हो। ठिक छ, भन्नुको मतलब यहाँ हामीले के बुझ्यौँ त भन्दाखेरि केही टर्मोलोजिजहरूलाई चाहिँ अन्डरस्ट्यान्ड गऱ्यौँ। जस्तै के त नोसनल प्रफिट भने के हो, कन्ट्र्याक्ट प्राइस भने के हो। कन्ट्र्याक्ट प्राइस मैले छुट्टै लेखेको छैन 5 नम्बर भनेर, तर बुझ्नुभयो होला नि त के होला त कन्ट्र्याक्ट प्राइस भनेको।
The agreement between contractor and contractor.
It is the agreed price, it is the agreed price for which the contractor अथवा at which भनौँ न, at which the contractor must perform the contract provided by contractee. कन्ट्र्याक्टीले तपाईँको कन्ट्र्याक्टरलाई यति पैसामा गर्नुहोस् भनेर भनेको हुन्छ यो कन्ट्र्याक्ट, त्यही तपाईँको चाहिँ जति पैसामा गर्नुहोस् भनेर भन्यो त्यो पैसा नै मेरो के हो त भन्दा कन्ट्र्याक्ट प्राइस हो। पङ्खा लाउनुहोस् न है। अब यसो हो भन्यो भने नि के गरौँ त भनेर भन्दाखेरि यो सबै कुरालाई बुझ्दै हामीले यहाँ मैले directly format of contract account भनेर लेखाइनँ, पछि बरु लास्टमा लेखाउँला। हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि आखिरमा कन्ट्र्याक्ट अकाउन्ट भने के रहेछ त भनेर भन्दा यस्तो केही न केही यस्तो हुने रहेछ। अलिअलि तपाईँको चाहिँ हाम्रो जे जे खर्चहरू हुन्छ त्यो खर्च भएको कुराहरू यो साइडमा हाल्ने रहेछ, कस्ट इन्कर्डहरू। त्यस्तै यो साइडमा हामीले के हाल्दो रहेछौँ त भनेर भन्दाखेरि चाहिँ खास गरी हाल्न खोजेको के हो भनेर भन्दा वर्क सर्टिफाइडको पोर्सन जति छ त्यति नै के हो भन्दाखेरि मेरो रेभिन्यू हो भनेर मैले भन्ने भएँ। तर ह्याभिङ सेड that यो वर्क तपाईँको सर्टिफाइड जति छ त्यतिको पोर्सन मैले यहाँ हाल्ने भनेर भनिरहँदाखेरि के हुने भयो त भनेर भन्दा यहाँ वर्क सर्टिफाइड कमको हुनसक्छ, लेटेस्ट चाहिँ 60%, खर्च तपाईँको लेटेस्ट चाहिँ 75%को आधारमा हालियो अरे भने यसलाई म्याच गर्नको लागि हामीले के गर्ने भयो त भनेर भन्दा यो 15%को खर्च जुन यो साइडमा बढी छ त्यसलाई हामीले के गर्ने रहेछौँ भन्दा वर्क अनसर्टिफाइड भनेर हाल्दो रहेछौँ हो। भनेपछि आखिरमा के भयो त भनेर भन्दाखेरि यहाँ 75%को खर्च हालिएको थियो जुनलाई तपाईँको 15% यहाँ रिभर्सल गरियो भनेपछि के हो भयो त भन्दाखेरि खर्च पनि 60%को आयो, आम्दानी पनि 60%को आयो। यसले मलाई के दिन्छ भन्दा नोसनल प्रफिट दिन्छ भन्ने कुरो आयो। अब कुरा के छ त भन्दाखेरि नोसनल प्रफिट क्यालकुलेट गर्दा मलाई एउटा डर भइरहेको छ अरे। के डर त भनेर भन्दाखेरि जस्तै मैले के भने त भनेर भन्दा 60%को मेरो प्रफिट यति हो। जस्तै बिहानको लेक्चरमा 60%को प्रफिट कति हो? 6 करोड निकालेको थिएँ। अब मलाई के डर हुन्छ त भन्दा हो अहिले 6 करोड भनेर त हालियो नोसनल्ली, तर तपाईँको के त भनेर भन्दा यो 6 करोडमा मलाई के डर छ भनेर भन्दाखेरि मैले यहाँ लेटेस्ट चाहिँ मेरो एङ्गलले त 75% काम भ्याएको हो नि, दो तपाईँको चाहिँ हाम्रो के त कन्ट्र्याक्टीले 60%को एप्रुभल दियो त्यो आफ्नो ठाउँमा छ, तर मेरो हिसाबले आन्तरिक के त भनेर भन्दा मेरो क्यालकुलेसनबाट त मैले 75% काम भ्याएको भनेपछि बाँकी तपाईँको चाहिँ 25% काम चाहिँ मैले यदि बाँकी 25% काम चाहिँ कतिमा भ्याएँ अरे भनेर भन्दा 10 करोडमा, 30 करोड खर्च लागिसक्यो, अब कति 10 करोडमा भ्यायो भने त ठिक छ, तिम्रो नोसनल प्रफिट जति क्यालकुलेट गरेको त्यो एक्चुअल प्रफिट होला। तर यदि तपाईँको के छ त भनेर भन्दाखेरि केही गरेर बाँकी 25% काम चाहिँ 10 करोडभित्र गर्न सकिनँ भने त मेरो नोसनल प्रफिट त के भएको हुनु भयो, नोसनल प्रफिट त एक्चुअलमा त आउन्न यति त भन्ने कुरो थाहा छ। सो मलाई एउटा डर हुन्छ, त्यही डरको कारणले गर्दाखेरि मैले के गर्छु त भनेर भन्दा यो सबै नोसनल प्रफिट चाहिँ के नगरौँ अरे भनेर भन्दा प्रफिट एन्ड लस अकाउन्टमा नलैजाउँ भनेर भन्ने कुरो हुन्छ। भनेपछि कति लाने त भन्दाखेरि हामीले बिहानको लेक्चरमा भन्यौँ। सो कारणले गर्दा मैले प्रफिट एन्ड लस अकाउन्टमा कति कति लाने अरे त भनेर भन्दा यति मात्र लान्छु है। यदि 25% काम गरेँ र 25% काम गर्दाखेरि लेटेस्ट चाहिँ तपाईँको के आयो अरे भनेर भन्दा नेसनल प्रफिट आथ्यो अरे, आथ्यो भन्दैमा नोसनल प्रफिट आथ्यो भन्दैमा यसलाई के नगर्नु होला भनेर भने मैले भनेर भन्दाखेरि एक्चुअल प्रफिट एन्ड लस अकाउन्टमा नलानुस् भनेर भने। अहिले 25%मा देख्दाखेरि नाफा देखियो भनेर मक्ख नपर्नुहोस् भन्ने कुरोहरू भयो। के थाहा 75% काम त अझै हुनै बाँकी छ, 75%सम्म तपाईँ काम गर्दाखेरि एक्चुअल प्रफिट होइन झन् लसमा पो जाला कि भन्ने हिसाबले do not transfer anything to के त भनेर भन्दा प्रफिट एन्ड लस अकाउन्ट भनेर भन्यो। तर यदि तपाईँको 25% भन्दा माथि 50% भन्दा चाहिँ के छ त भनेर भन्दा कम काम भएको छ भन्यो भने लगभग तिमीले यहाँ तपाईँको के को आकलनमा अथवा के को आधारमा तिमीले चाहिँ के भन्छ नोसनल प्रफिट क्यालकुलेट गरेको त। Let us से मैले 50% काम सकिसकेँ अरे भनेपछि त 50% काम सकिँदाखेरि प्रफिट आछ अरे तपाईँको नोसनल्ली भनेर भन्यो भने नि यहाँ अलिकति तिम्रो अब मैले तपाईँको चाहिँ 50%सम्म त एक्चुअलकै आधारमा गरेको हो नि होइन र, 50%सम्म त एक्चुअल भइसक्यो अथवा तपाईँको के कति खर्च लाग्ने हो भन्ने कुरो लागिसकेको छ, त्यसको आधारमा लेटेस्ट चाहिँ प्रफिट आयो भनेर भन्यो भने नि I will be के त भनेर भन्दाखेरि अबिट स्योर कि के त भनेर भन्दा एक्चुअल प्रफिट पनि आउला नि त भनेर मैले के गर्छु भन्दा let us take only 1/3 of the notional profit र यो नोसनल प्रफिटमा पनि मैले के गर्ने भएँ त भनेर भन्दा एक्चुअल क्यास जति आएको हो आउट अफ के त भनेर भन्दाखेरि वर्क सर्टिफाइड त्यति पोर्सनमा मात्र के गरौँ त भनेर भन्दाखेरि मैले के गर्न चाहेँ त भनेर भन्दाखेरि प्रफिट लिन चाहेँ अथवा तपाईँको चाहिँ ट्रान्सफर गर्न चाहेँ भन्ने कुरो आयो। जस्तै यो केसमा नर्मल नोसनल प्रफिट कति आयो? 6 करोड आयो, ठिक छ। अब 6 करोड भनेको यदि तपाईँको त्यो 6 करोडको प्रफिट चाहिँ तपाईँको 25देखि 50%को चाहिँ डिग्री अफ कम्प्लिसनमा थियो भने नि मैले 6 करोडको एक तिहाई भनेको कति 2 करोड लान खोज्थेँ। तर ह्याभिङ सेड that यो 6 करोडको तपाईँको चाहिँ एक तिहाई that is 2 crore लाने बेलामा पनि म अझै तपाईँको प्रुडेन्ट हुन चाहन्छु।
अझै के त भनेर भन्दाखेरि स्योर हुन के चाहन्छु भन्दा तिमीले एक्चुअल क्यास कति रिसिभ गर्छौ त्यसको प्रपोर्सनमा मात्र के गरौँ त भन्दा रेभेन्यू बुक गरौँ भन्ने कुरो हो। यहाँ वर्क सर्टिफाइड कति थियो? 30 करोडको थियो। मानौँ तपाईँको रिटेन्सन मनी कति हो अरे भनेर भन्दाखेरि 10% रिटेन्सन गर्छ अरे, भने 30 को 10% 3 करोड भनेपछि 27 करोड मात्र तपाईँले एक्चुअल क्यास रिसिभ गर्नुभयो अरे भन्ने कुरो आयो। भने जब पैसै पाइसक्यो यार सरकारबाट अथवा तपाईँ कन्ट्र्याक्टीबाट, त्यतिलाई त तपाईँको चाहिँ प्रफिट बुक गर्न के हुँदैन त भनेर भन्दा त्यति एकदमै तपाईँ के त भनेर भन्दा अब पनि लस होला कि भन्ने कुरोहरू चाहिँ नगरौँ। के त भनेर भन्दा यो 6 करोडभित्रको नोसनल प्रफिटलाई पनि मैले रेसियो प्रपोर्सनमा बाँडेँ कि त के त भनेर भन्दा रिटेन्सन पोर्सनलाई चाहिँ मैले के गर्दिनँ भनेर भन्दा अझै पनि तपाईँ के गर्दिनँ अरे हेर्दिनँ। तर जति एक्चुअल्ली तपाईँको चाहिँ रिसिभ गरेँ नि त्यो एक्चुअल रिसिभ गरेको पोर्सनको बराबरको अथवा त्यति प्रपोर्सनमा त मैले के गर्छु भनेर भन्दाखेरि प्रफिट एन्ड लसमा ट्रान्सफर गर्छु। बाँकी जति ट्रान्सफर गर्दिनँ कहाँ लाने भयो भन्दाखेरि रिजर्भमा लाने भन्ने कुरोहरू आयो। That is तपाईँको चाहिँ वर्किङ प्रोग्रेसमा लाने, रिजर्भ वर्किङ प्रोग्रेसमा लाने भन्ने कुरोहरू भयो। यसलाई बुझ्नको लागि एउटा क्वेसन गरौँ। ओहो डाउनलोडै गरेन यार यो त। Okay, let us take a question. A building contractor, question number 1. A building contractor having undertaken the construction work at a contract price of कति भन्यो भन्दाखेरि 5 लाख। अब त थाहा भयो कन्ट्र्याक्ट प्राइस भने के हो। मैले ठेक्का कतिमा लिएको भनेर भन्दाखेरि 5 लाखमा लिएको र began the erection work on तपाईँ कति भन्यो भन्दा 1 जनवरी 2016 भनेपछि घर बनाउने काम 2016बाट तपाईँ के भयो अरे भन्दाखेरि सुरु भयो 1 जनवरी 2016। The following are the cost particular up to December 31 2016। 31 December 2016सम्ममा यति खर्च भयो। के बिल्डिङ सकियो भने र छैन, तर 31 डिसेम्बर 2016सम्म के के खर्च भयो भन्ने कुरो यहाँ हाम्रो दियो। मसिन इन्स्टल एट साइट 30,000को मसिन मैले के गरेँ अरे भन्दाखेरि साइटमा इन्स्टल गरेँ अरे। ठिक छ, मसिन इन्स्टल गर्ने बित्तिकै खर्च भयो मेरो मेसिन कि मेसिनको डेप्रिसिएसन होला तपाईँको चाहिँ हाम्रो खर्च भन्दाखेरि त्यो त तपाईँलाई थाहा छँदैछ। मैले लेटस चाहिँ यहाँ यो प्रोजेक्टर यस्तो के हाल्ने यत्रै टिभी हालिदिन्छु भनेर भन्यो अरे। ठिक छ, क्लियर पनि आउँछ, जत्रो स्क्रिन छ त्यत्रो टिभी हालिदिन्छु, कतिको भन्दा 5 लाखको टिभी किन्ने टिम्सलाई भनेर भन्यो। आजै मैले तपाईँको त जम्मै 5 लाख रुपियाँ खर्च भनेर बुक गर्नु के भयो त? अलिकति मुनासिब भएन होला हो। किन भन्दाखेरि मलाई त्यो टिभीले लेटस चाहिँ मैले टिम्समा पढाउँदाखेरि 10 वर्षसम्म के त रेभेन्यू जेनेरेसन गर्न हेल्प गर्छ भन्यो भने त्यो टिभीको खर्च पनि त के गर्नु पर्ला, 10 वर्षमा बाँड्नुहोस् भन्नु पर्ला। त्यस्तै यहाँ मैले यो साइटमा 30,000को के गरेँ अरे भन्दा मेसिन ल्याएँ भन्ने बित्तिकै सब खर्च भयो भनेर भन्नु मिल्दैन। यसको करेस्पोन्डिङ डेप्रिसिएसन कति होला त्यो खर्च हुन्छ। मेटेरियल सेन्ड टु साइट 170,698 मैले मेटेरियलहरू के गरेँ अरे भन्दा साइटमा लैदिएँ अरे। किन लग्यो? त्यहाँ अब सिमेन्ट, बालुवा, रड तपाईँको जे छ त्यो तपाईँको चाहिँ हाम्रो जुन सामान चाहिन्छ त्यो मैले के गर्थेँ त्यहाँ हालिदिएँ।
यसलाई खर्च मान्ने कि
हजुर,
यसलाई खर्च मान्ने कि मेट्रो ट्रेन
खर्चै हो यो चाहिँ, तर तपाईँको चाहिँ यहाँ कति यता अनह्यान्ड पनि छ, यो कुरोलाई तपाईँको चाहिँ के गर्ने भन्ने कुरो आउला। लेबर एट साइट भनेपछि लेबरको लागि खर्च कति भयो अरे भनेर भन्दाखेरि 148,750, डाइरेक्ट एक्सपेन्स 6334 आयो अरे। त्यस्तै ओभरहेड एलोकेटेड भन्नाले अरू ठाउँमा पनि त्यो संस्थाभरिको ओभरहेड होला, तर यो कन्ट्र्याक्टको लागि पर्टेनिङ कति हो अरे 8252 अरे। मेटेरियल रिटर्न फ्रम साइट यति पठाएको यति मध्येमा तपाईँको फिर्ता आयो अरे 1098। अब जेसुकै भन्नुहोस्, फिर्ता आओस् अथवा मैले यो साइटबाट अर्को साइटमा लगेँ अरे भनेर भन्ला अरे, भनेपछि यो साइटमा युज भएको कति मात्र हो त? Can you tell me? 170,698 मध्येमा रिटर्नै भयो अरे 1098, भनेपछि साइटमा कति युज भयो भन्दा यति युज भयो भन्नु पऱ्यो। कहिलेकाहीँ तपाईँ क्वेसनमा के देला त भन्दाखेरि material transfer to another site भनेर भन्ला।
अनदर साइटमा अथवा अनदर कन्ट्र्याक्टमा मैले यति मेटेरियल ट्रान्सफर गरेँ भनेर भन्यो भने पनि मैले त बिहानैको लेक्चरमा के भनिसकेँ भन्दा हरेक कन्ट्र्याक्टको लागि छुट्टै छुट्टै के गर्ने हो रे त भनेर भन्दा कन्ट्र्याक्ट एकाउन्ट बनाउने हो भनेर भन्यो भने तिमीले यो साइटमा 170को के गर्थ्यौ अरे भन्दा सामान पठाएको थियौ, त्यो मध्येमा 1098 अर्को साइटमा मैले के गरिदिएँ अरे ट्रान्सफर गरिदिएँ अरे भनेपछि के गर्नु पर्यो त? यो साइटको लागि चाहिँ मेटेरियल भनेर के गर्नु पर्ला 1098 घटाउनु पर्ला, अर्को साइटमा लगेर फेरि के गर्नु पर्ला मेटेरियल खर्च भनेर जोड्नु पर्ला। त्यस्तो भनेर दिएको अवस्थामा। तर यहाँ तपाईँ के होइन त भनेर भन्दा अर्को साइडमा लगेको होइन कि हाम्रो फेरि साइडबाट फिर्ता आयो अरे भन्ने कुरो आयो। भनेपछि यसलाई हामीले घटाएर तपाईँको नेटिङ अफ गरेर देखाउने होला। Work certified by the architect गरे, कतिको सर्टिफिकेसन आयो अरे 390को सर्टिफिकेसन आयो अरे। क्यास रिसिभ्ड 360को भयो अरे। Cost of work not yet certified 9000को तपाईँको cost yet to be certified छ अरे। मेटेरियल इन ह्यान्ड, अब यो भने के हो त 170,698 मध्येमा 1098 त के भयो फिर्तै आयो र तपाईँको 31 डिसेम्बरमा पनि अझै साइटमा तपाईँको बाँकी छ अरे कति भन्दा 3766 भनेपछि कति कन्ज्युम भयो त साइटमा
16586।
भन्दाखेरि मैले यो 3766 पनि हटाउनु पऱ्यो कि परेन? पऱ्यो। कति कन्ज्युम भयो रहेछ 170698 माइनस तपाईँको चाहिँ 1,65,834, यति मात्र तपाईँको मेटेरियल कन्ज्युम भयो होला भन्ने कुरो आयो।
1,65,800।
वेजेस एक्रुड, एक्रुड भने के हो यो त तपाईँलाई थाहा छँदैछ। यहाँ हामीले लेबर एट साइट हामीले के बुझ्नु पर्यो त भन्दा 148,750 भनेको के को आधारमा राखेका रहेछौँ अरे भन्दा पेमेन्टको आधारमा राखेका रहेछौँ अरे, यही बुझिन्छ। तपाईँले यही बुझ्नु पर्यो कि के त भनेर भन्दाखेरि यदि यहाँ लेबर एट साइट पेड भन्ने शब्द नभने पनि के बुझ्नु पर्यो भन्दा 148,750 भने यहाँ के हो यो पेड नै हो भनेर बुझ्नु पर्यो। यति तिर्यो अरे, अझै पनि तपाईँको चाहिँ के त भनेर भन्दाखेरि असार मसान्तमा भने जस्तै यहाँ डिसेम्बर मसान्तमा के छ भनेर भन्दा 5380 तिर्नै बाँकी छ अरे। भनेपछि के हुने भयो, खर्च त हो नि त मेरो, तिरेपछि मात्र खर्च हुने, नतिर्दाखेरि खर्च नहुने त हुन्न, एक्रुअल कन्सेप्टले त्यो भन्दैन। भनेपछि 17148750 जुन एक्चुअल तिर्यो त्यो त खर्च होइ हो, प्लस यो पनि के हो तिर्न बाँकी भए पनि खर्च त हो भन्नु पर्यो। Next value of machinery at तपाईँको चाहिँ 31 डिसेम्बर 2016 30,000को मेसिन पठाएको डिसेम्बरमा आउँदाखेरि त्यसको भ्यालु 22,000 मात्र भयो अरे। भनेपछि के रहेछ त त्यो, किन घटेको रहेछ त भन्दा डेप्रिसिएट भएर घटेको भन्ने कुरो हामीले भन्ने भयो।
डेप्रिसिएसन।
अब यही कुरालाई नै हामीले के गर्यौँ त भन्दा बिहानको लेक्चरमा सुन्नुहोस् है, बिहानको लेक्चरमा मैले ढ्याक्क तपाईँ के गरिदिएँ कस्ट इन्कर्ड भनेर 30 करोड ठ्याक्क हालिदिएँ। तर रियल लाइफमा त त्यो 30 करोड त के के खर्चहरू जोडेर आउँछ होला नि त, धेरै खर्चहरू जोडेर बल्ल तपाईँको चाहिँ हाम्रो 30 करोड आउँछ होला। त्यही कुरा तपाईँको चाहिँ मैले के कुरा गर्दैछु भनेर भन्दा यो 30 करोड कसरी निकाल्ने भन्ने कुरोहरू कुरा गर्दैछु, ठिक छ। अब आउनुहोस् यो 30 करोड निकाल्नको लागि अथवा 30 करोड भन्नाले कस्ट इन्कर्ड निकाल्ने तपाईँको चाहिँ तरिकाहरू मलाई चाहियो एउटा कुरा। अर्को के भनेको छ भनेर भन्दा अहिलेलाई अरू कुराहरू तपाईँको चाहिँ छोडौँ, तलको कुरा। यहाँबाट तपाईँले कन्ट्र्याक्ट एकाउन्ट बनाउनु पर्यो लेटेस्ट चाहिँ। ल कन्ट्र्याक्ट एकाउन्ट बनाऊँ है त, आहिस्ते आहिस्ते। अब हेर्नुहोस्, this is the contract account.
Contract.
अब यहाँ तपाईँको सबै खर्चहरू हाल्ने अरे हो। जेनरली तपाईँ के गर्नु पर्यो त भनेर भन्दा एक हिसाबमा खर्चहरू यहाँ हाल्नु पर्यो, केही रिभेन्यूहरू छ भने यता हाल्ने हो भन्ने कुरो आयो। कति खर्च भयो त भनेर भन्दा मेसिनरी इन्स्टल एट साइट तपाईँको 30,000, अहिले यो मसिनरीलाई छोडौँ अहिले। त्यसपछि आयो machine send to site, sorry material send to site, to material कति छ
170 698।
170,698, माइनस हामीले गर्दैन, यो साइडमा हाल्छौँ है। डाइरेक्ट एक्सपेन्स कति भयो 6,334। नेक्स्ट ओभरहेड अलोकेटेड, यो नि खर्चै हो कन्ट्र्याक्टको लागि, 8252। अब कुरा आयो मेटेरियल रिटर्न भयो रे साइटबाट भन्ने कुरोहरू आयो। भन्नुहोस् 1098को अब कहाँ हाल्छु मैले यो? कि यहाँ घटाउनु पर्थ्यो होइन भने नि हामीले यहाँ हाल्छौँ। के त भन्दाखेरि मेटेरियल रिटर्न भनेर बाई, यो टु र बाई कहिले के लेख्छु कहिले के लेख्छु मैले तपाईँहरूलाई थाहा छ। बाई मेटेरियल रिटर्न कति 1098 भन्ने कुरो आयो। ठिक छ। अब कुरा गरौँ के को भन्दाखेरि लेबरको। लेबरको कुरा गर्नुपर्ने सन्दर्भमा हेर्नु है, तपाईँले तिर्नु भएको लेबर 148 कति हो रे? 750। तर डिसेम्बरको अन्तिममा मैले अझै तिर्न बाँकी थियो अरे कति त भन्दाखेरि 5380। नतिरे पनि त के हो यो खर्च त हो। एक्रुअल कन्सेप्ट अनुसार जोडौँ त 148 750 प्लस 5380 कति आयो? 154 130 आयो। अब ध्यान दिनुपर्ने कुरा के त भनेर भन्दाखेरि यो मेसिनरीलाई हामीले दुई ढङ्गले ट्रिटमेन्ट गर्न सक्छौँ। एउटा के त भन्दा यहाँ हामीले टु मसिनरी भनेर हाल्ने, मसिन इन्स्टल अथवा टु मसिन अकाउन्ट भनेर 30,000 भनेर हाल्ने, फेरि यहाँ बाई मेसिन भनेर 22,000 हाल्ने, यो पनि गर्न सकिन्छ। अझै this is preferred भनेर भन्छु मैले। प्रिफर्ड किन भन्दाखेरि जम्मैले यही गरेको छ त्यही कारणले गर्दा होइन। मैले नेटिङ अफ गरेर तपाईँ के त भन्दा 30मा 22 घटाएर तपाईँको डेप्रिसिएसन भनेर हाल्न पनि सक्छु। खास गरी हुन त त्यही त हो नि, 30मा 22 घट्यो भने पनि कति आयो? 8 आयो। त्यहाँ तपाईँले यसलाई दुईवटा ट्रिटमेन्ट गर्न सक्नुहुन्छ, यता नि मसिन यता नि मसिन भनेर हाल्नुहोस्। मसिन सुरुको, मसिन अन्तिमको, this is at बिगिनिङको, एट इन्डको, यसरी हाल्न पनि पाउनुहुन्छ। न मैले बिगिनिङको हाल्छु न एन्डको हाल्छु, दुईटालाई नेट अफ गरेर 30मा 22 घटाएर 8 हाल्छु डेप्रिसिएसन भन्न पनि पाउनुहुन्छ। ठिक छ। अब यति गरिसके पश्चात हेर्नुहोस् है, हाम्रो अरू खर्चहरू केही छ? अरू खर्चहरू मैले तपाईँको चाहिँ गर्ने बेलामा बाई के भन्नु पर्यो, अरू मेटेरियल अन ह्यान्ड हो। 3766 मेरो के छ? मेटेरियल अन ह्यान्ड छ। कन्ज्युम त भएको होइन नि तपाईँको चाहिँ डिसेम्बरको एन्डमा त्यति साइटमै थियो अरे, अझै पनि थियो अरे भनेपछि के हो बुझियो त भनेर भन्दाखेरि त्यो त कन्ज्युम भएको रहेनछ 3766 भनेपछि यो बाहेक अरू केही खर्च छ भने नै भन्नुहोस् मलाई। सायद यो बाहेक अरू खर्चहरू तपाईँको चाहिँ हाम्रो छैन होला। भनेपछि how much is my cost incurred त? त्यसो भए कस्ट इन्कर्ड कति रहेछ त? मैले यदि तपाईँ क्यालकुलेट गर्न चाहेँ भने यो सब जोड भन्नु पर्यो अनि यति चिज घटाउ भन्नु पर्यो। ल गर्नुहोस् त कति आयो? 30,000 plus 170698 plus 6334 plus तपाईँको चाहिँ 8252 प्लस 154 130 जोड्दा यो साइडको टोटल कति आयो? 369414 हो यो साइडको टोटल। यसमा यो नेटिङ अफ गरौँ त यो साइडको 1098 प्लस तपाईँ के त 22,000 प्लस तपाईँको 3766 गर्दा कति आयो? 26,000, 26,864 आयो। के आएन र? त्यस्तो हुँदैन है। अब भनेपछि यसमा यो घटाउँदाखेरि कस्ट इन्कर्ड कति भयो त भनेर भन्दा 369414मा तपाईँको 26,864 घटाउँदा कति भयो? 342,550। यति मेरो कस्ट इन्कर्ड भयो। ठिक छ यति कुरा। भनेपछि बिहानको लेक्चरमा हाम्रो के थियो त भनेर भन्दा कस्ट इन्कर्ड भनेर ठ्याक्कै मैले 30 करोड भनेर यसरी हाल्दै थिएँ, तर त्यो 30 करोड त्यसरी सहज रूपमा आउँदैन रहेछ। हामीले केही केही कुराहरूलाई एडजस्ट गरेर निकाल्दो रहेछौँ। त्यही कारणले गर्दा यहाँ अबको नोटमा हेर्नुभयो भने नोटमा, बिहानको नोटमा हेर्नुभयो भने मैले के लेखाएको थिएँ त भन्दाखेरि एक्सपेन्डिचर टिल डेट क्यालकुलेट गर्ने बेलामा total cost on the contract after netting off के केलाई घटाउने अरे भन्दाखेरि मेटेरियल एट साइट छ भने नि त्यो घटाउनुहोस्, ठिक छ। WDB of plant at site छ भने नि घटाउनुहोस् भनेर भने। डब्लुडिबी किन घटाउनुहोस् भने भनेर भन्दा अहिले घटाएको होइन र, जस्तै पहिला तपाईँको 30,000 सबैलाई यो साइडमा हाले खर्चको साइडमा, भनेपछि यदि तपाईँले 30,000लाई खर्च भनेर हाल्नुहुन्छ भने त यहाँ 22,000 के गर्नु पऱ्यो, क्लोजिङ डब्लुडिबीलाई घटाउनु पऱ्यो। अर्को के लेखेको छु भन्दा प्रिपेड एक्सपेन्स छ भने नि त्यसलाई पनि घटाऊ भनेर भने। जस्तै अहिलेको केसमा यो लेबर के थियो, लेबरको खर्च तपाईँ के थियो त भन्दा 1,48,750 भनेको तिर्यो र नपुगेको तपाईँको चाहिँ हाम्रो 5380 त अझै तिर्न बाँकी छ भनेपछि आउटस्ट्यान्डिङलाई त मैले जोडेँ। तर मानौँ यो 5380 चाहिँ आउटस्ट्यान्डिङको ठाउँमा प्रिपेड थियो अरे, अर्को वर्षको तपाईँ खर्चलाई मैले अहिले नै तिरेँ अरे भनेपछि यहाँ घटाउनु पर्छ कि पर्दैन त? पर्छ। That's called के त भन्दा नेटिङ अफ भनेर भनेको। खर्च क्यालकुलेट गर्ने बेलामा ती कुराहरूलाई तपाईँको चाहिँ नेट अफ गरेर मात्र खर्च बनाऊ भन्ने कुरा। त्यसपछि अब यो साइडमा मैले के हाल्ने भयो त भनेर भन्दाखेरि वर्किङ प्रोग्रेसहरू हाल्ने भयो, ठिक छ। अब यहाँ तपाईँको वर्किङ प्रोग्रेसमा दुईटा खाले हुने भयो, एउटा वर्क सर्टिफाइड कति छ, वर्क सर्टिफाइड कति भयो
3,90,000.
3,90,000। यो उसले नभने पनि के छ होला त भन्दा 390 भनेको this was based on के त भन्दा कन्ट्र्याक्ट प्राइस, कन्ट्र्याक्ट प्राइसमा आधारित थियो भन्नाको मतलब मेरो कन्ट्र्याक्ट प्राइस कति थियो
5 lakh.
5 lakh, 5 lakh थियो। 5 लाखको सर्टेन पर्सेन्ट हाम्रो के होला त भनेर भन्दा वर्क सर्टिफाइड भनेर तपाईँको दियो, ठिक छ। भनेपछि what is the degree of completion, can you tell me degree of completion of work कति रहेछ त भनेको this is work certified is divided by कति त कन्ट्र्याक्ट प्राइस। यो तपाईँको जहिले पनि डिग्री अफ कम्प्लिसन भनेको के को आधारमा हुन्छ भनेर भन्दा बिहान मैले भने जस्तो how much percent of work is completed भन्दा तिम्रो एङ्गलले भनेर हुँदैन, मेरो एङ्गलले त 75% हो, तर भन्दाखेरि how much percent is completed भन्दा 60 नै भन्नुपर्ने हुन्छ, जुन तपाईँको कसको एसेन्ट पाइयो, कन्ट्र्याक्टीको एसेन्ट पाइएको एमाउन्टलाई मात्र हामीले के गर्छौँ त भन्दा त्यति पर्सेन्टलाई कम्प्लिटेड भन्छौँ। भनेपछि यो केसमा निकाल्नै मन लाग्यो भने नि कति पर्सेन्ट काम भयो रहेछ भन्दा 390 is divided by contract price कति छ 5 लाख इन्टु 100%, कति पर्सेन्ट काम भयो रहेछ
78.
78% काम भएछ भन्ने कुरो, ठिक छ। तर मलाई चाहिएको थिएन, this is extra. निकाल्नै मन लाग्यो भने 78% काम भयो रहेछ भन्ने कुरो आयो, ठिक छ। भनेपछि यो खास गरी कसरी निक्ल्यो होला त भन्दाखेरि उसले कहीँ न कहीँ तपाईँको 78%को एसेन्ट पाएको थियो होला, 78%को तपाईँ के त भन्दा कन्ट्र्याक्टीबाट एप्रुभल पाएको थियो होला, सो कारणले गर्दा उसले के गर्यो होला त कन्ट्र्याक्ट प्राइस 5 लाखको 78% के गरिदियो होला त भन्दाखेरि वर्क सर्टिफाइड भनेर 390 बुक गर्यो, ठिक छ। तर त्यो भनिरहँदा उसको मनमा के छ भन्दाखेरि यो कन्ट्र्याक्टीले मात्र थोरै भनेको यार, यो 78% त मेरो हिसाबले त काम धेरै भयो 78% भन्दा, ठिक छ। कति काम भयो भन्ने कुराहरूमा उसले के भन्यो भन्दा काम भएको तर सर्टिफिकेसन नभएको कति भयो अरे 9,000को छ अरे। भनेपछि मैले के गर्न चाहेँ त भनेर भन्दा since I have book the revenue 390को, भनेपछि रिभिन्यू भन्नाले यसमा प्रफिटको पनि अंश छ, हिस्सा छ भन्ने कुरो आयो। That is 78%को मैले तपाईँ के गरेँ अरे आम्दानी बुक गरेँ भने नि खर्च पनि त 78%को आउनु पर्यो। भनेपछि यहाँ यो खर्चमा 78% भन्दा बढीको हुन आउने भयो। जब मैले यसमा यो नेटिङ अफ गर्छु, कति आएको थियो यसमा यो नेटिङ अफ गर्दा 3,42,550 भनेको छ, यो 78% भन्दा बढी छ भनेपछि जति तपाईँको बढी छ त्यसलाई मैले रिभर्स गर्नको लागि यहाँ के हाल्छु, वर्क अनसर्टिफाइड भनेर हाल्छु। कतिको
9,000.
9,000को। भनेपछि यदि मैले यस्तो गरेँ भने हेर्नुहोस् है, 3,42,550 अहिलेसम्मको खर्च हो। If I want to know the के त भन्दा cost of work certified, what is the cost of work certified भन्यो भने के भयो भन्नुहोस् त? जुन सर्टिफाइड वर्कको कस्ट चाहिँ कति हो भन्यो भने के गर्नु पर्यो भन्दाखेरि 3,42,550 भनेको अहिलेसम्मको खर्च हो, जसमध्येमा 9,000को लागि सर्टिफिकेसन आएन अरे भनेपछि तपाईँको चाहिँ कस्ट अफ वर्क सर्टिफाइड कति हो भन्यो भने तपाईँले 3,42,550मा कति घटाइदिनु पर्यो? 9,000 चाहिँ घटाइदिनु पर्छ। यसरी तपाईँले के निकाल्न सक्नुहुन्छ त भनेर भन्दाखेरि कस्ट अफ के त भन्दाखेरि वर्क सर्टिफाइड निकाल्न सक्नुहुन्छ। यो कस्ट हो, रेभिन्यू कति हो? 390 हो भनेपछि प्रफिट कति भयो ल भन्नुहोस्, नोसनल प्रफिट कति भयो? अब मेरो तपाईँको के आयो भनेर भन्दा कस्ट is 3,42,550मा 9,000 net of गर्दाखेरि द्याट्स 3,33,550 मेरो कस्ट हो अरे, जबकि रेभिन्यू कति हो अरे? 390 हो अरे। भनेपछि तिम्रो नोसनल प्रफिट कति भयो? 56,450 मेरो के हो? नोसनल प्रफिट हो भनेर मैले भन्ने भएँ। ठिक छ, यो सार्नुहोस् भने होइन, ठिक छ। अब मैले लेजरमा के गर्ने भयो त भनेर भन्दा यति काम गरिसके पश्चात after I have done this things के भयो? यो भयो, यो भयो, यो भयो। ल लाउनुहोस् टोटल भन्नु पर्यो, नोसनल प्रफिट कति आयो? अभियसली पनि तपाईँले यो मेथडबाट गयो भने पनि कति निकाल्नु भयो भन्दा 56,450 निकाल्नु भयो। अर्को मेथड भनेको सिम्पली यताको साइड जोड, यो साइड सब जोड्नुहोस्, यो साइड सब घटाउनुहोस्, कति आउँछ त नोसनल प्रफिट भनेर? नोसनल प्रफिट भनेर कति आयो सर? 56,450 आउँछ। भनेपछि जोड्नुहोस् त कति भयो? 369,414 प्लस 56,450 जोड्दा कति भयो? 425,864। यहाँ पनि 425,864। अब मैले के भन्ने भयो त भन्दा यो प्रफिट जुन निस्केको छ हो प्रफिट त हो, तर this is notional profit because I do not know the actual profit until and unless the contract is completely completed. Entirely तपाईँको कम्प्लिट नभएसम्म तिम्रो एक्चुअल प्रफिट कति हो भन्ने कुरो थाहा हुँदैन। त्यही डरको कारणले गर्दा मैले के भन्छु त भन्दा यो सबलाई प्रफिट एन्ड लस एकाउन्टमा लानु भएन। ठिक छ। अब क्वेसनले भनेछ कति त अथवा कति लाने त नि त्यसो भए भन्ने कुरोहरू क्वेसनले केही भन्यो होला। मैले के भनेको थिएँ? क्वेसनले केही भन्दैन भने के गर्नु अरे? क्वेसनले केही भन्दैन भन्यो भने चाहिँ तपाईँको चाहिँ अघिको चार्टमा जे छ त्यो अनुसारले गर्नुहोस् भनेर भने। तर क्वेसनले केही भन्छ भने क्वेसनलाई मैले च्यालेन्ज गर्नेवाला छैन। ठिक छ। सर्वे सर्वा को हो हाम्रो भन्दाखेरि क्वेसनै हो। It is decided that, हेर्नुहोस् है त के डिसाइड भयो अरे भन्दा profit made on the contract in the year should be arrived by deducting the तपाईँ के त भन्दा cost of work certified from the total value of the architecture certificate भनेर भन्यो। That 1/3 of the profit so arrived should be regarded as the provision against the contingencies and that such provision should be increased by taking to the credit of the profit and loss account only such portion of 2/3 of the cash received bore to the work certified. यो त के भनेको सर, हर्र पढ्दाखेरि त केही बुझिएन यसमा भन्ने कुरो आयो। भनेपछि अब अलिकति के गरौँ भन्दाखेरि टुक्रा टुक्रामा पढौँ अथवा बिस्तारै पढौँ है त। यहाँ के डिसाइड भयो अरे त भनेर भन्दा जति तपाईँले नोसनल प्रफिट निकाल्नु भयो, profit made in the year, किन भन्दा एक वर्षको तपाईँको डाटा थियो भनेपछि एक वर्षमा जति प्रफिट निकाल्यो that is कति भन्दा 56,450। यसलाई के गर्नुहोस् भनेर भनेको छ। Should be arrived by, कसरी निकाल्ने अरे त, by deducting the cost of work certified. Cost of work certified कति हो भर्खरै निकालेको 333 550। यसलाई चाहिँ केमा डिडक्ट गर्ने अरे त भन्दा from total value of the architect certificate, that is तपाईँको वर्क सर्टिफाइडबाट घटाउ अरे। वर्क सर्टिफाइड कति थियो? वर्क सर्टिफाइड वाज तपाईँको चाहिँ कति त भनेर भन्दाखेरि 390। तिमीलाई आउँदैन कि भनेर उसले सिकाइरहेको छ। के त भनेर भन्दा नोसनल प्रफिट कसरी निकाल्ने हो अरे त भनेर भन्दा मैले वर्क सर्टिफाइड चाहिँ आर्किटेक्टले दिन्छ अरे 390, त्यसमा तिम्रो के गर्नुहोस् अरे त कस्ट अफ वर्क सर्टिफाइड चाहिँ घटाउनुहोस्, त्यहाँबाट प्रफिट आउँछ भनेर भन्यो। गरेको नि त्यही हो मैले। यसमा यो घटाएर तपाईँ के गरे भनेर भन्दाखेरि प्रफिट निकाले र त्यसको के गर्ने अरे त जति प्रफिट आउँछ 1/3 अफ त्यो प्रफिट जुन तपाईँको 56,450 छ arrived at should be regarded as provision भनेर भन्यो। भन्नुको मतलब एक तिहाईको लागि तपाईँले के गर्नुहोस् अरे, डर प्रकट गर्नुहोस् अरे। के डर त भनेर भन्दा नहुन सक्छ यो तपाईँ के त एक्चुअल प्रफिट भनेपछि यसको कन्टिन्जेन्सीको रूपमा तपाईँको चाहिँ मेन्टेन गर्नुहोस् अरे। एक तिहाईलाई कन्टिन्जेन्सी बनाउनुहोस् भनेपछि दुई तिहाईलाई के गर्नुहोस् भनेर भनेको, दुई तिहाईलाई त तपाईँको बुक गर्नुहोस् नै भनेर भनेको, ठिक छ। भनेपछि 1/3लाई के गर्ने अरे त भन्दा it should be regarded as contingencies and such provision should be तपाईँको चाहिँ के त भनेर भन्दा increase by taking to the के त भनेर भन्दाखेरि and that such provision should be increase by taking to the credit of profit and loss account. हेर्नु है, यो शब्दलाई एकचोटि यसरी पढ्नु पर्यो। एक तिहाईलाई कन्टिन्जेन्सी मान्ने, एक तिहाईलाई कन्टिन्जेन्सी मान्ने भनेको एक तिहाईको लागि के नगर्ने अरे, 1/3को लागि के नगर्ने भन्दा प्रफिट एन्ड लस एकाउन्टमा नलाने, यति मात्र बुझ्नु। And such provision should be तपाईँको चाहिँ के त भनेर भन्दाखेरि increase by taking to the profit and loss account only such portion of 2/3 of as cash receive bore to the के त भनेर भन्दा वर्क सर्टिफाइड। यो शब्दले के भन्यो त भनेर भन्दा तपाईँले दुई तिहाई चाहिँ लानु सरे के को भनेर भन्दा नोसनल प्रफिटको, र यो नोसनल प्रफिटको पनि सबै लाने होइन अरे, के गर्ने हो अरे त भन्दा प्रफिट एज तपाईँको cash receive bore to the work certified. भन्नुको मतलब तपाईँको के थियो भनेर भन्दा क्यास रिसिभ कति थियो, वर्क सर्टिफाइड कति थियो, त्यसको रेसियोमा के गर्नुहोस् अरे त भन्दाखेरि बल्ल प्रफिट एन्ड लसमा लानुहोस् भनेर तपाईँको भन्नु, ठिक छ। शब्दलाई बुझ्नु होला। भनेपछि हामीले यहाँ के गर्नु पर्यो त भन्दाखेरि मैले एउटा एउटा टुक्रालाई भने के त भन्दा प्रफिट कसरी निकाल्ने, यो नोसनल प्रफिट यसरी निकाल्नुहोस् अरे कि के त भनेर भन्दाखेरि कस्ट अफ वर्क सर्टिफाइड निकाल्नुहोस् जुन 333500550 आयो र तपाईँको चाहिँ वर्क सर्टिफाइडको भ्यालु 390 आयो, ठिक छ। यहाँबाट यसमा यो घटाएर 56,450 तपाईँको नोसनल प्रफिट निकाल्नुहोस् अरे। त्यो नोसनल प्रफिटको and 1/3 of the profit is so arrived should be regarded as provision against contingency. यहाँसम्म तपाईँको थोप्लो फुल स्टप। एक तिहाईलाई तपाईँ के नगर्ने अरे, नलाने, प्रफिटमा नलाने। एन्ड यो पछि कन्टिन्युस पढ्नु यो पछि चाहिँ है, and such provision should be increase by taking to the credit of profit and loss account. कति चाहिँ लाने त नि प्रफिट एन्ड लस एकाउन्टमा भनेर भन्दाखेरि दुई तिहाई, तर दुई तिहाई पनि कस्तो लाने त भन्दा दुई तिहाई प्रफिट एज तपाईँको cash receive bore to the के त भन्दा वर्क सर्टिफाइड। हुन त वर्क सर्टिफाइड कतिको हो भन्नुहोस् त, 390को, तर उसले मलाई दिन्न अरे के 30,000 रुपियाँ के गरिदिन्छ अरे, रिटेन गरेर राखिदिन्छ भन्ने कुरो भयो। कारण के, यसलाई झुलाइदिउँ न 30,000 मात्र यसलाई झुन्डाएर राखिदियो भन्यो भने के हुन्छ त भन्दाखेरि हामीले पनि यस्तै गर्छौँ, काम गरायो गरायो अनि सबै दियो भने त के हुन्छ भन्दा यो भोलिबाट आएन भने के गर्ने, त्यो भएर जम्मै पैसा तपाईँको चाहिँ दिन्नौँ, अलिकति अड्काएर के गरिदिन्छौँ भन्दाखेरि राखिदिन्छौँ भन्ने कुरो भयो, ठिक छ। भनेपछि 30,000 हाम्रो के भयो, रिटेन हामीले गऱ्यौँ। रिटेन्सन मनी कति हो भनेर मैले एक्स्ट्रामा सोधेँ भने नि कति भन्नु पऱ्यो तपाईँले भन्दा 30,000 is the retention money. Retention percentage कति हो भनेर भन्यो भने के गर्नु पऱ्यो भन्दाखेरि 30,000 is divided by 390 गर्नु पऱ्यो, कति रिटेन्सन पर्सेन्टेज हो तपाईँले निकाल्न सकिहाल्नुहुन्छ। भनेपछि यहाँ त क्वेसनले नै के गर्यो त भन्दा भनिदियो यस्तो गर भनेर, त्यो भनेपछि मैले क्वेसनलाई च्यालेन्ज गर्ने भएन। क्वेसनले लेटेस्ट चाहिँ तपाईँ के भन्न आरे भन्दा 8/9 चाहिँ प्रफिटमा लैजाऊ, अरू नलैजाऊ भनिदियो भने मैले मान्नु पऱ्यो, ठिक छ। तर केही भनेन भन्यो भने चाहिँ मैले के गर्नुपर्छ अरे, बिहानको चार्ट अनुसार तपाईँको गर्नुपर्छ अरे भन्ने कुरो भयो। भनेपछि वर्किङ नोटको रूपमा मैले के गर्नु पर्यो, Amount to be transfer to PL कति हुने भयो भन्दाखेरि दुई तिहाई लाने अरे, is equal to notional प्रफिटको दुई तिहाई, एक तिहाई नलाने भनेको इन्टु त्यो पनि सबै नलाने अरे, क्यास रिसिभको पोर्सन कति छ is divided by work सर्टिफाइड। भनेपछि I'm being के त भन्दा अलिकति प्रुडेन्ट कि के त भनेर भन्दाखेरि जति पैसा रिसिभ गर्यो त्यति प्रपोर्सनको लागि मात्र मैले के गर्छु रे त भनेर भन्दाखेरि प्रफिटको हिस्सा बुक गर्छु, त्यो पनि एक तिहाई मात्र, अझै सरी दुई तिहाई मात्र। भनेपछि नोसनल प्रफिट 56,450को दुई तिहाई, क्यास रिसिभ कति छ 360, वर्क सर्टिफाइड 390। भन्नुहोस् त कति लाने?
34,738.
34,738।
738.
यति नै भने है। भनेपछि therefore amount transfer to reserve WIP, अहिले यो रिजर्भ डब्लुआइपीलाई एकछिन छोड्नु होला, जे भए पनि त्यो प्रफिटमा गएन भनेर बुझ्नुहोस्। कति त भनेर भन्दाखेरि मेरो कति थियो त तपाईँको चाहिँ हाम्रो नोसनल प्रफिट,
56 400।
नोसनल प्रफिट कति थियो, त्यसमा मैले के घटाउनु पर्यो भन्दाखेरि ट्रान्सफर टु पिएल घटाउनु पर्यो। मिलन मानि ल्याउनु, बोतल ल्याउनु। कति आयो? सबै यहीँ छ। यो कति भयो नोसनल प्रफिट?
56,000।
चिसो चिसो माइनस 34,738। ल घटाउँ त कति आयो?
21,712।
21,712। ठिक छ। भनेपछि अब मैले के गर्ने भएँ भन्दा योलाई एन्ड गर्ने भएन कि जति नोसनल प्रफिट आउँछ यो यता लिएर आउने भयो। ओहो, अलिक खोल्ने हो र पर्दा फिल्मै हेरे जस्तो हुन्छ नत्र त। यहाँ कति आउने भयो भनेर भन्दा बाई नोसनल प्रफिट भनेर
बोल्चालो छैन सर। बत्ती
बोल्छ बोल्छ एउटा बोल्छ 56,450 यदि तपाईँको नोसनल प्रफिट भयो, यो मध्येको प्रफिट एन्ड लसमा कति जान्छ अरे टु पिएनएल भनेर 34,738 पिएलमा जान्छ अरे, बाँकी कहाँ जान्छ? रिजर्भ डब्लुआइपीमा जान्छ अरे। कति? 21,712। भनेपछि जोडौँ कति भयो? 56,450, 56,450। यो त भयो के त भनेर भन्दाखेरि यसरी यसरी गर्ने भन्ने कुरोहरू भयो। ल अब मैले सोधेँ एक्स्ट्रामा, what would be the change in your answer if nothing was mentioned regarding percentage of transfer to PL? Let me dictate है यो अक्षरलाई। What would be change in answer if nothing was mentioned regarding percentage of transfer to PL? जस्तै यहाँ त कति लाने भन्ने कुराहरू तपाईँको दियो, दुई तिहाई लाने भन्ने कुराहरू नभने भए कति हाल्नुहुन्थ्यो? ल भन्नुहोस् त।
त्यही हो नि।
ल निकाल्नुहोस् एकचोटि कति हुन्छ भन्ने कुरा।
सेम आउँछ।
मायाले क्वेसनले केही नभन्ने बित्तिकै मैले के गर्नु पर्यो, के को सहारा लिनु पर्यो भन्दा पर्सेन्टेज अफ कम्प्लिसन हो। अब जुन तपाईँको मैले भनेको थिएँ पर्सेन्टेज अफ कम्प्लिसनमा अघि एक्स्ट्रामा जुन निकालिएको थियो, एक्स्ट्राबाट निकाल्दाखेरि त 78% कम्प्लिट भएको भन्ने आयो।
75 to 90।
78% complete भन्ने बित्तिकै मेरो कुन स्ल्याबमा पर्यो भन्ने कुरोहरू के गर्नु पर्यो भन्दाखेरि तपाईँले हेर्नु पर्यो। अब जब क्वेसन साइलेन्ट छ, केही पनि यति उति ट्रान्सफर गर्नु भनेर भनेन भने तपाईँले के गर्नु पर्यो भन्दा याद त गर्नु पर्यो यो टेबल के त भनेर भन्दाखेरि 50% भन्दा माथि, 50% भन्दा माथि होइन, 50 अथवा 50% भन्दा माथि, 50 आए पनि तपाईँले कति ट्रान्सफर गर्ने हो?
त्यही into
2/3 into notional profit into cash receive by work certified. भनेपछि त जे तपाईँको चाहिँ हाम्रो आयो अहिले गर्दाखेरि त्यही नै आउने भयो। भनेपछि यहाँ त्यतिखेर मैले के गरेको हो भन्दाखेरि चार्ट हेरेर काम गरेको हो। यतिखेर के गर्नु पर्यो? एक्स्ट्रा भनेर यही डिग्री अफ कम्प्लिसन निकाल्नु पर्यो। सिन्स it falls, since तपाईँ के त भनेर भन्दाखेरि डिग्री अफ कम्प्लिसन सिन्स हेर्नु है,
degree of completion lies between
degree of completion is greater than or equal to 50 but less than के त
90।
50 हो र यो 75 होइन र,
50 होइन, 50 हो, 50 हो।
50 भन्दा माथि 90 भन्दा कम। यो भएको कारणले गर्दा thus answer will be same. जे एन्सर हो त्यही नै एन्सर तपाईँको चाहिँ आउने भयो। कुरो बुझ्नुहुन्छ। तर यदि तपाईँको माथि तल परिदिएको भए हाम्रो के हुन्छ, एन्सरमा फरक आउँथ्यो होला। भनेपछि क्वेसनलाई च्यालेन्ज गर्ने होइन, त्यहाँ तपाईँको चाहिँ यसरी यति यति ट्रान्सफर गर भन्यो भने मान्नु पर्यो। तर त्यो भनिरहँदा क्वेसनले केही भनेन भन्यो भने त्यो बिहानको चार्टलाई के गर्नु पर्यो भन्दा फलो गर्नु पर्यो। ठिक छ, आउनुहोस् फेरि पनि केमा भनेर भन्दाखेरि क्वेसन नम्बर 12 मा आउनुहोस्। अब त तपाईँले कन्सेप्ट आइसक्यो भनेपछि क्वेसन फटाफट गर्न सक्नुहुन्छ है। क्वेसन नम्बर 12
सर, यो च्याप्टरबाट कति मार्क्सको आयो भने
8, 10 देखि 15 सम्म हेर्नु है। फेरि ठ्याक्कै भन्न सकिन्न कि तपाईँ कहिलेकाहीँ यहाँबाट आउँदै आउन्न, प्रोसेसबाट आइदिन्छ। तर जेनरली सधैँ आउने के हुन्छ भनेर भन्दाखेरि मार्जिनलबाट सधैँ 20 नम्बरको आउँछ, त्यसरी चाहिँ भन्न सकिन्छ, लगभग 20, 20, 25। अब हल्ला नगर्नु है, फेरि यता कन्सन्ट्रेट गर्नु होला। 12 number, a contractor who prepares his account on 31 December each year. भनेपछि उसले बुक क्लोज कहिले गर्छ अरे? 31 डिसेम्बरमा गर्छ अरे। Commence the contract on April 1 1990मा तपाईँ के भयो अरे भनेर भन्दाखेरि उसले कन्ट्र्याक्ट कमेन्स गर्यो अरे। भनेपछि भन्नुहोस् यो अप्रिलमा मैले तपाईँको चाहिँ कमेन्स गरेँ भने डिसेम्बरसम्म पुग्दाखेरि कति महिना भयो? अप्रिलको 1 गतेदेखि डिसेम्बरसम्म कति भयो भन्दाखेरि 9 महिना। ठिक छ, यो कुरा तपाईँले बुझ्नुभयो, 9 महिना भन्ने कुरो राख्यो। The cost records concerning the said contract reveal the following information. यो इन्फर्मेसन तपाईँको दिएको छ अन 31 डिसेम्बर 1990 भन्ने कुरो भयो। भनेपछि यो र योको that is तपाईँको 9 महिनाको खर्चको विवरणहरू के दिएको छ अरे भनेर भन्दा तपाईँलाई दिएको छ। मेटेरियल चार्ज टु साइट कति साइटमा लग्यो अरे? 258 100 तपाईँको मेटेरियल लग्यो अरे। लेबर इङ्गेज
560 500
560 500, foreman's salary
080 79।
79 300 भन्ने कुरो भयो। यो पनि तपाईँको स्टाफै हो कम्पनीको लागि है। प्लान्ट कस्टिङ 2,60,000 had been site for 146 days अरे।
भनेपछि हाम्रो खास गरी 9 महिनाले तपाईँको चाहिँ दिनभरि अथवा सधैँ सधैँ भयो भने नै कति हुन्थ्यो भन्दाखेरि 3 9 महिना इन्टु 30 गर्दाखेरि 270 दिन हुन्थ्यो होला। मैले के त भन्दा बिचमा मात्र मसिनलाई लगो भनेपछि 146 दिन तपाईँको रह्यो भने डेप्रिसिएसन पनि के गर्नु पर्ला, 146 दिनको पर्टेनिङ के गर्नु पर्ला त भन्दा त्यो कन्ट्र्याक्टमा लगेर तपाईँको चाहिँ हालिदिने होला। The working life अथवा तपाईँको useful life is estimated at 7 वर्षको तपाईँको युजफुल लाइफ छ अरे, स्क्रैप भ्यालु कति हुन्छ अरे भन्दाखेरि 15,000। So can you calculate the depreciation to be charge to the contract account कति होला? हामीले यहाँ अरू केही भनेको छैन भनेपछि एसएलएम मेथडबाटै हो। हेर्नुहोस् है, 2,60,000 ओरिजिनल कस्ट, यसका स्क्रैप भ्यालु 15,000, डेप्रिसिएबल एमाउन्ट कति भयो? डेप्रिसिएबल एमाउन्ट is 260 minus 15 गर्दाखेरि जति आयो 245 मेरो डेप्रिसिएबल एमाउन्ट भयो। यसलाई 7 वर्षमा के गर्नुहोस् अरे भन्दा डेप्रिसिएट गर्नुहोस्। 35,000 चान्चुन आयो हो। अब यो तपाईँको 35,000 भनेको त एक वर्षको डेप्रिसिएसन भयो भनेपछि 146 दिनको डेप्रिसिएसन कति भन्दाखेरि 146 बाई के गर्नु पर्ला 165। यति डेप्रिसिएसन चाहिँ के गर्नु पर्यो, हामीले चार्ज गर्नु पर्यो कन्ट्र्याक्टमा भन्ने कुरो भयो।
14,000।
त्यस्तै
यो मसिनरी त त्यो चाहिँ युजै नगरे पनि डिप्रिसिएसन लाग्छ होइन?
युजै नगरे पनि तपाईँको डेप्रिसिएसन लाग्ने भयो भनेपछि तपाईँ के त भन्दा 146 दिनको कन्ट्र्याक्टमा हाल्छु, अरू तपाईँको के गर्छु भनेर भन्दा कन्ट्र्याक्ट बाहेकको पनि तपाईँ के हुन्छ भन्दा प्रफिट एन्ड लस अकाउन्ट बन्छ। संस्थाभरिको प्रफिट एन्ड लस एकाउन्टलाई मैले के गर्छु भनेर भन्दा 146 दिनको यहाँ हालेँ भनेपछि बाँकी कति भयो 365मा 146 घटाएर त्यो अन्त हाल्छु भन्ने कुरो आयो। A supervisor who is paid 4,000 per month has devoted approximately 3/4 of the time to this contract अरे। भनेपछि 3/4 टाइम चाहिँ उसले के गर्छ अरे यो कन्ट्र्याक्टको लागि डिभोट गर्छ अरे। एक महिनाको कति? 4,000।
4,000।
भनेपछि कति खर्च तपाईँको यो कन्ट्र्याक्टमा एलोकेट गर्ने? 4,000 इन्टु 12
27,000 बिक्री।
गर्थे होला। तर के भयो त भनेर भन्दाखेरि यहाँ हामीले एक वर्षको डाटा त लिएछैनौँ, 9 वर्ष 9 महिनाको डाटा लिएछौँ भनेपछि इन्टु 12 गर्नु भएन, इन्टु 9 गर्नु पर्यो। 9 गर्दाखेरि के आयो त भनेर भन्दाखेरि this is तपाईँको 36,000 चाहिँ उसलाई तिरेको भयो 9 महिनामा। तर त्यो भनिरहँदा यसको तपाईँको चाहिँ कति टाइम मात्र उसले डिभोट गर्छ, 3/4 भनेपछि 3/4 खर्च मात्र मैले यहाँ हाल्ने भयो, 1/4 अन्त हाल्छु भन्ने कुरो आयो। अब आयो अर्को, the administrative and other expense amount to कति भन्यो भनेर भन्दाखेरि 1,40,000। यो हाम्रो एक वर्षको भनेर कहीँ कतै भने छैन भनेपछि यो 9 महिनाकै होला भनेर भन्नु पर्यो। र तपाईँ के छ त भनेर भन्दाखेरि materials in hand at site on 31 December is 25,400 अरे। भनेपछि के बुझ्नु पर्यो त भन्दा तिमीले मेटेरियल लगाएको 258,100 थियो, जसमध्येमा अझै पनि 31 डिसेम्बरमा यतिको मेटेरियल त अझै थियो अरे, भनेपछि कन्ज्युम त नभएर रहेछ नि त पुरा पुरा। भनेपछि मैले के गर्नु पर्यो मेटेरियल कन्ज्युम निकाल्नलाई भन्दा 258,100मा के घटाउनु पर्यो, 25,400 घटाउनु पर्ला भन्ने कुरो तपाईँको मनमा आयो। Sum of the material costing कति त भन्दा 4500 वाज फाउन्ड अनसुइटेबल। ठिक छ, यो हाम्रो कन्ट्र्याक्टको लागि के भएन अरे भन्दाखेरि सुइटेबल छैन भन्ने कुरो आयो। 4500 कस्ट भएको मेटेरियल र यसलाई मैले कतिमा बेचिदिएँ अरे भनेर भन्दाखेरि 4000मा बेचिदिएँ अरे। ठिक छ, भनेपछि के मलाई घाटा भयो?
यहाँ 500 जति
घाटा त भयो, तर त्यो घाटा मैले यो कन्ट्र्याक्टमा चार्ज गर्दिनँ कि केमा चार्ज गर्छु भनेर भन्दा गरे पनि अरू संस्थाको तपाईँको चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गर्नुभयो। खेर मैले यो 258,100 मध्येमा के भयो त भन्दा अन साइटमै कति थियो, 25,400 चाहिँ केमा थियो, साइटमै थियो। भनेपछि कन्ज्युम कति भयो भन्दा 258,100 माइनस 25,400 थप। अब मैले यहाँ कति घटाउँ भन्नु है, मैले कस्ट निकाल्दैछु कति तपाईँको चाहिँ मेटेरियल कन्ज्युम भयो यो कन्ट्र्याक्टमा भनेर निकाल्नलाई माइनस तपाईँको चाहिँ हाम्रो 4500 गर्ने कि माइनस 4000 गर्ने,
-45।
हामीलाई मतलब छैन नि। के त भनेर भन्दाखेरि यसलाई कतिमा बेच्नुभयो, यो मेटेरियललाई बिक्छ भने 1 लाखमै बेच्नुहोस्, त्यो मलाई मतलबको विषय होइन। मैले त के निकाल्न पर्यो त भनेर भन्दा how much is the cost of material consumed in that contract, त्यो कन्ट्र्याक्टमा कति मेटेरियल कन्ज्युम भयो कति कस्ट अफ मेटेरियल कन्ज्युम भयो भनेर भन्दा त 258,100को मेटेरियल इन्ट्रोड्युस गरेको जसमध्येमा 25,400 हाम्रो के छ, 258,100मा 25,400 हाम्रो के छ त भनेर भन्दाखेरि अनह्यान्ड नै थियो, बेचेको होइन। यो त तपाईँ के छ भनेर भन्दा डिसेम्बरको अन्तिममा त्यहीँ थियो अरे, भनेपछि खपत नभएर रहेछ तपाईँको त्यो 9 महिनामा भन्ने कुरो भयो, त्यही भएर यो घटाएँ। 4500 चाहिँ बेच्यो भनेपछि त मैले कन्ज्युम गरेको होइन, कतिमा बेच्यो सरोकार छैन, त्यो सामान जुन बेच्यो त्यसको कस्ट कति थियो त्यो मात्र मलाई सरोकारको विषय भयो। भनेपछि 4500 घटाउनु पऱ्यो भन्ने कुरो आयो। Next, a part of plant costing 5500 on तपाईँको चाहिँ के त भनेर भन्दा 31/12/2090 unsuited to the contract was तपाईँको sold at the profit of कति भन्यो भनेर भन्दाखेरि 1000। भनेपछि मैले के गरेँ अरे त भनेर भन्दाखेरि अन्तिम दिनमा 5500 तपाईँ के त भन्दा बुक भ्यालु भएको मेसिनलाई कतिमा बेचिदिएँ अरे, 1000मा बेचिदिएँ भनेको कि 1000 नफा खाएर बेचिदिएको भनेको? 1000 नाफा खाएर मैले कतिमा बेचेर रहेछु भन्छ, 6500मा बेचेँ भन्ने कुरो आयो। भनेपछि यसले डेप्रिसिएसनमा केही असर पार्ने भयो कि भएन भन्नुहोस् त? अन्तिम दिनमा बेचियो भनेपछि डेप्रिसिएसनमा केही असर त मलाई पार्दैन, किन भन्दा मैले चलाउनुसम्म चलाएँ तपाईँ के त भनेर भन्दाखेरि 9 महिना त्यो चलाएर के गरियो त भनेर भन्दाखेरि मैले अन्तिम दिनमा तपाईँ के गरिदिएँ त भनेर भन्दा बेचिदिएँ, ठिक छ। भनेपछि डेप्रिसिएसनमा त केही असर भएन नि त। मैले के गर्नु पर्यो भन्दाखेरि यो जे गरेको थिएँ त्यो ठिक नै गरेको थिएँ, तर बिचमै गएर बेच्दै भयो के हुन्थ्यो फेरि?
त्यो डिप्रिसिएसन टाइम
जति तपाईँको चाहिँ हाम्रो के छ त भनेर भन्दाखेरि डेप्रिसिएसन हुनुपर्ने थियो त्यो अनुसारले गर्थ्यो। तर यो त अन्तिम दिनमा बेचेको भएको कारणले गर्दा, अन्तिम दिनसम्म तिमीले चलाएर बल्ल तपाईँको बेचेको भएको कारणले गर्दा यति नै हो डेप्रिसिएसन जे निकाल्नु पर्यो त्यो ठिक छ। तर बिचबिचमा अरू केही ट्विस्ट एन्ड टर्न्सहरू दिन्छ, जस्तै अरू क्वेसनमा गरौँला, त्यहाँ तपाईँले के गर्नु पर्ला त भनेर भन्दा डेप्रिसिएसन फेरि बिचमा गएर बेचिदियो भने बेचेको पोर्सनमा त डेप्रिसिएसन लिन्न नि त। त्यो यो क्वेसनको लागि केही मायने भएन, यो नै ठिक छ है। The contract price, यो प्रफिट जुन छ 1000, यो पनि हाम्रो कन्ट्र्याक्टको प्रफिट होइन, यो संस्थाको प्रफिट हो, त्यो छुट्टै लिउँला, तर यो कन्ट्र्याक्टमा हामीले के गर्दैनौँ, हाल्दैनौँ है। कन्ट्र्याक्ट प्राइस हाम्रो कति हो अरे, 22 लाख हो अरे, but it was accepted by the contractor at तपाईँ के भन्यो भनेर भन्दाखेरि 20 लाख।
22
कन्ट्र्याक्ट प्राइस हुन त 22 लाख हो, तर मैले तपाईँ के गरेँ अरे भनेर भन्दाखेरि 20 लाख एसेप्टमा एसेप्ट गरेको भनेपछि अब सब क्यालकुलेसन तपाईँले के को आधारमा गर्नुहुन्छ भनेर भन्दा 20 लाखमा तपाईँको चाहिँ मैले के गर्छु भनेर भन्दाखेरि गर्ने भयो। भन्नुको मतलब it is as good as discount जस्तो दियो 2 लाखको हाम्रो। 31 डिसेम्बर 1990मा 2/3 of the contract was completed भन्ने कुरो भयो, ठिक छ। अन्तिम दिनमा कति काम भ्यायो अरे, 2/3 तपाईँको काम भ्यायो अरे, तर तपाईँ के छ अरे भनेर भन्दाखेरि 50%को मात्र तपाईँको के भयो अरे भन्दाखेरि आर्किटेक्टको सर्टिफिकेट पायो अरे। भनेपछि भन्नुहोस् वर्क अनसर्टिफाइड कति भयो, ल पर्सेन्टमा भन्नुहोस् भनेको। अनसर्टिफाइड कति काम भयो भने हो 2/3 काम भयो अरे। यो कसको एङ्गलबाट हो 2/3 भनेको? कन्ट्र्याक्टरको एङ्गलबाट तपाईँको चाहिँ हाम्रो के हो भन्दा कन्ट्र्याक्टरको, कन्ट्र्याक्टिभ होइन, मेरो एङ्गलबाट 2/3 काम भएको, तर उसले सर्टिफिकेसन जम्मा तपाईँ कतिको दिन्छ अरे 50%को, भनेको 1/2 हो 50 भनेको। भनेपछि वान अनसर्टिफाइड कति भयो, 1/6 भनेको 16.67% हाम्रो के भयो भन्दाखेरि अनसर्टिफाइड। 1/6 भनेको पर्सेन्टमा 16.67% हो, ठिक छ। अब कुरा आयो के त भनेर भन्दाखेरि 7,50,000 चाहिँ हामीले के गर्यौँ अरे भन्दाखेरि had so far been paid on account अरे, भनेपछि क्यास रिसिप्ट कति मात्र हो अरे, 750 मात्र हो अरे। Prepare the contract account and state how the profit or loss will be included in the financial account 31 December 1990मा। Working should be given. Depreciation चाहिँ तपाईँको टाइम बेसिसमा लाउने अरे भनेपछि दिन दिनको हिसाबले लाउने हो अरे। Prepare the contractees account and how के त भनेर भन्दा these accounts will appear in the balance sheet भन्ने कुरोहरू पनि हाम्रो सोधियो, ठिक छ। भनेपछि आउनुहोस्,
सर, त्यो हामीले त्यो 4500को लागि 4000मा बेच्यौँ भने त्यो 500 घाटा नि त्यही कन्ट्र्याक्ट गरेर लगाएको भन्नु
त्यो त कन्ट्र्याक्ट गरेर लगाएको होइन त, तिमीले चाहिँ त्यो कन्ट्र्याक्टमा नल्याइकन अन्त तपाईँको बेचेको भए पनि त्यो संस्थाको डिस्क्रिप्सन हो। कन्ट्र्याक्टमै ल्याएको कारणले गर्दा घाटा भयो भनेर भन्न मिल्दैन। मैले तपाईँको चाहिँ त्यो कन्ट्र्याक्टमा नल्याइकन बेचेको भए पनि अभियसली के भन्थ्यो भन्दा यो कन्ट्र्याक्टमा ल्याएको थियो त्यही भएर तपाईँको कम प्राइसमा बेच्न पाएको हो, कन्ट्र्याक्टमा नल्याएको भए महँगोमा बिक्थ्यो भन्ने त हुँदैन होला।
फेरि त्यो कन्ट्र्याक्ट नगरेको त्यो घाटा बिहोर्नै पर्दैन भन्ने हिसाबले सोच्न मिल्दैन।
होइन, त्यसरी तपाईँको चाहिँ किन भनिएन त भनेर भन्दाखेरि त्यो कन्ट्र्याक्टमा मैले लगेँ, त्यो कन्ट्र्याक्टमा लगेर तपाईँको त्यहीँबाट बेचिदिएँ आफ्नो ठाउँमा छ, तर मैले तपाईँ के त भन्दा त्यो कन्ट्र्याक्टको साइटमा नलगिकन जुन हाम्रो स्टोरबाटै बेचिदिएको भए पनि त्यही घाटा त हुन्थ्यो होला भन्ने हिसाबले हामीले के गर्दैनौँ भनेर भन्दा कन्ट्र्याक्टमै चार्ज चाहिँ गर्दैनौँ त्यो घाटालाई। भन्नुको मतलब मेरो स्टोरबाटै बेच्दाखेरि पनि 4500को सामान मैले 4000मै बेच्थेँ होला, कन्ट्र्याक्टमै लगेको कारणले गर्दाखेरि 500को घाटा भयो भनेर भन्न मिल्ने अवस्था छैन भनेर भन्न खोजेको। ठिक छ, भनेपछि let us make the contract account over here भनेपछि बनाउँ त यहाँ। मेन नै हाम्रो के हो भन्दा नि यहाँ कन्ट्र्याक्ट एकाउन्ट हो है। ल सँगसँगै गर्दै हिँडौँ है, ध्यान चाहिँ दिनु होला। पहिलो लेक्चर्सहरू is a conceptual lecture, त्यही कारणले गर्दाखेरि यो छुट्यो त सबै छुट्यो नि त। जसरी तपाईँको प्रोसेस अकाउन्टमा सुरुको लेक्चर्सहरू छुट्दाखेरि समस्या हुन्थ्यो होला पछिको लेक्चरमा, त्यस्तै कुराहरू क्यारी भएर आउँछ। मैले तपाईँको के गरेँ त भनेर भन्दा मेटेरियल भनेर कति लगाएँ, टु मेटेरियल भनेर 258 100, ठिक छ।
258 100।
लेबर,
लेबर 560 500।
लेबरमा प्रिपेड आउटस्ट्यान्डिङ केही छ भने पनि भन्नुहोस् है मलाई तल। 560 500। फोरम्यानको स्यालेरी
79,300।
79,300। खर्चहरू सब हाल्दै जाऊ, अरू केही होइन, तपाईँको यो साइडमा सब खर्चहरू हाल्दै जाने। डेप्रिसिएसन वर्किङ नोट हामीले दियौँ डेप्रिसिएसनको, अन्त यहीँ राखिदिएँ है डेप्रिसिएसनको छुट्टै वर्किङ नोट बनाउनुहोस् तपाईँले। मैले यहाँ यही गरिदिएँ। 260को ओरिजिनल कस्ट थियो, त्यसमा तपाईँको हाम्रो के छ त स्क्रैप भ्यालु
15,000।
15,000,
डिभाइड बाई 7 वर्ष।
7 वर्षको लाइफ हो,
इन्टु 146 बाई 300।
र हाम्रो यहाँ 146 दिन मात्र तपाईँको चाहिँ परेको छ। कति आयो ठ्याक्कै?
14,000।
एकुरेट 14,000 आयो।
13,909।
त्यसपछि हाम्रो के छ त भन्दा सुपरभाइजरको स्यालेरी 4,000 रुपियाँ पर मन्थ हो रे,
27,000।
4,000 रुपियाँ प्रति महिना भनेपछि 9 महिनाको कति भयो 36,000। र कति त भन्दा उसले टाइम डिभोट गरेको 3/4 हो,
27,000।
27,000। नेक्स्ट पढ्दै जानु पऱ्यो है। Administrative and other expenses, admin and other expenses related to the project 1,40,000। र क्वेसनले केही भनेको छैन भने चाहिँ हाम्रो माथि तपाईँको 9 महिनाको डिटेल हो भने चाहिँ यो 9 महिनाकै खर्च होला भनेर हामीले आकलन गऱ्यौँ। मेटेरियल अझै तपाईँको साइटमा थियो अरे कति त भनेर भन्दाखेरि 25,400को, भनेपछि बाई के भन्नु पऱ्यो, मेटेरियल एट साइट कतिको
25,400।
25,400को। र यो मध्येमा यति तपाईँको मेटेरियल इस्यु भएको मध्येमा के भयो त भनेर भन्दाखेरि हामीले सोल्ड गऱ्यौँ बाई मेटेरियल सोल्ड कति
4500।
4500 तपाईँको चाहिँ हाम्रो यो चाहिँ कस्टमा लिने है जहिले पनि एट कस्ट। किन भन्दा मलाई यहाँ चाहिएको भनेको के हुन्छ त भनेर भन्दा कति कस्ट अफ मेटेरियल कन्ज्युम भयो भन्ने कुरो आयो। भनेपछि कति मेटेरियल कन्ज्युम भयो भन्दा तपाईँले के भन्नु पर्यो भन्दा 258,100मा त्यो चट्याङ गएको होइन, गति निभेर बलेको है। भनेपछि यो प्लस तपाईँ के त भनेर भन्दाखेरि 258,100मा मैले यो घटाएँ, यो घटाएँ भने के आउँछ? मेटेरियल कन्ज्युम्ड आउने भयो। नेक्स्ट पढ्दै जाउँ। अरू केही छ खर्चहरू? अरू खर्चहरूको बारेमा यो प्लान्ट बेचेर केही असर गर्नेवाला छैन,
होइन सर,
अरू खर्चहरू छैन, ठिक छ। यति तपाईँको चाहिँ जम्मै जोडेर यो घटाएपछि के आउँछ? यो सब जोड्ने अनि यो घटायो भने के आउँछ? त्यसलाई नै के हो नाम दिएको? कस्ट इन्कर्ड भनेको तपाईँ के हो भन्दा यो सब जोड्ने अनि यो घटायो भने तपाईँको कस्ट इन्कर्ड आउँछ भन्ने कुरो आयो। बाई WIP भनेपछि यहाँ वर्क सर्टिफाइड कति भयो? अब यहाँ डाइरेक्टली यति एमाउन्ट उति एमाउन्ट भनेर दिएन, कति दियो
50%
भन्दाखेरि तपाईँलाई यहाँ के दिएको छ भनेर भन्दाखेरि you have been provided that 50% is work certified भनेपछि वान हाफ अफ
20,000, 20 लाख।
अब भन्नुहोस् इन्टु what भनेर भन्दाखेरि मैले कन्ट्र्याक्ट प्राइस हो, तर कन्ट्र्याक्ट प्राइस मेरो 22 लाख भए पनि मैले कतिमा एक्सेप्ट गरिसकेँ? 20मा एक्सेप्ट गरिसकेँ भनेपछि मैले के को आधारमा गर्नु पर्यो? 20को आधारमा। जे भए पनि यो केमा छ भन्दा प्रफिट सहितको हिस्सा छ भनेर तपाईँले बुझ्नु पर्यो। ठिक छ, कति आयो? 10 लाख। अब ध्यान दिनुपर्ने कुरा नै यहीँ छ, के त भनेर भन्दा मैले अब वर्क अनसर्टिफाइड क्यालकुलेट गर्ने बेलामा कति भयो त वर्क अनसर्टिफाइड भन्दाखेरि तपाईँले यस्तो भन्न सक्नुहुन्छ, मेरो हिसाबले 2/3 काम भएको हो। बिहानको लेक्चरलाई बुझ्नुभयो भने यो बुझ्नुहुन्छ, 75% मेरो हिसाबले भएको काम, तर सर्टिफिकेसन कतिको मात्र आयो? 60को मात्र आयो भने 15% वर्क अनसर्टिफाइड हो भने जस्तै मेरो हिसाबले 2/3 काम भएको तर सर्टिफिकेसन 1/2को मात्र आयो भनेपछि कति भएन? 1/6 काम मेरो हिसाबले भएको तर सर्टिफिकेसन आएन भनेपछि के भयो भन्दाखेरि 1/6 is work uncertified. त्यसलाई नै 1/6लाई मैले के भने 16.67% इन्टु, अब यहाँ मैले इन्टु गरेर 20 लाख गर्न पाउनेवाला छैन। बिहान यही भनेको के त भनेर भन्दाखेरि जहिले पनि वर्क सर्टिफाइड चाहिँ कन्ट्र्याक्ट प्राइसको आधारमा क्यालकुलेट गर, that is profit पनि जोडेर तपाईँको चाहिँ क्यालकुलेट गर्न पाइयो। तर वर्क अनसर्टिफाइड चाहिँ हाम्रो के छ त भनेर भन्दाखेरि that's a reversal of cost भनेर बुझ्नुहोस्। भनेपछि कस्ट कति थियो? सब जोड, अब जोड्नु पऱ्यो कि परेन त? जोडौँ त कति आयो? अब कुन कुन जोड्ने हेर्नुहोस् है, मैले हाइलाइट लाउँछु, यो जोड, यो जोड, यो जोड, जोड जोड जोड, कति आयो त्यो जोड्दा? सब जोड्दा कति आयो? 10 लाख। यसमा के घटाउनु पर्यो? यो दुईटा घटाउ, घटाइसकेपछि आएको हो होइन है। 25,400 माइनस 4,500, 10,49,000। ल यसको बल्ल तपाईँले के गर्नु पर्यो भनेर भन्दा 1/6 निकाल्नु पर्यो। 174,833। This is तपाईँ के त भन्दा इम्पोर्टेन्ट पोइन्ट। अब यति काम गरिसके पश्चात
10 लाख हो।
यो
माथि माथि
10,78,900 माइनस 25,400 माइनस 45,000, यो येल्लो येल्लो लागेको जोड्यो भने नै 1078 900 आयो, यसमा यो दुईटा घटाएको है। अब कुरा हामीले के को गरौँ त भनेर भन्दाखेरि नोसनल प्रफिट कति आयो भन्ने कुरोहरूको कुरा गरौँ। अब यहाँबाट मैले तपाईँको नोसनल प्रफिट निकाल्न सक्छु।
सर, यो के 5500 छ नि पछिको
हजुर, कुन चाहिँ?
Part of the plant
त्यही त भने नि मैले, यो 5500 तपाईँको जुन छ, यो 5500 भनेको के हो त भनेर भन्दा यहाँ हामीलाई के भनेछ भनेर भन्दा तिमीले चलाउनु चलायो अरे त्यो सम्पत्तिलाई 9 महिनासम्मै चलायो अरे, र अन्तिम दिनमा 9 महिना चलाए पनि तपाईँ के छ भन्दा बिचबिचमा अब आउने जाने के गर्यो जे गरेर पनि हाम्रो 146 दिन तपाईँको चाहिँ बस्यो अरे। अब अन्तिम दिनमा 31 डिसेम्बर 2031 डिसेम्बर 90मा मैले के गरिदिएँ अरे, बेचिदिएँ अरे भनेपछि त्यसले मेरो डेप्रिसिएसन त फरक पार्ने भएन नि त। मैले बिचमै बेचिदिएको भए पो मैले के सोच्नु पर्थ्यो भन्दाखेरि बेचिसक्यो सम्पत्ति, अब कहाँबाट डेप्रिसिएसन चार्ज गर्ने भनेर सोच्नु पर्थ्यो। यहाँ त हाम्रो अन्तिम दिनमा मैले तपाईँको मेसिनलाई बेच्दाखेरि त लास्ट दिनमा मेसिनलाई बेचेर चाहिँ हाम्रो के हुँदैन त भन्दा डेप्रिसिएसनमा केही फरक पर्नेवाला छैन। यसलाई यसरी बुझ्नुहोस्, मसँग यस्तो खाले छ अरे, हेर्नु है, सम्पत्ति भनेर तपाईँ के छ अरे भनेर भन्दा फर्निचर भनेर टोटल सम्पत्ति कति छ भन्दाखेरि दुईवटा फर्निचर छ अरे। एउटा फर्निचर, फर्निचर 1, यसको कतिमा किनेको अरे, मैले श्रावणको 1 गते किनेको अरे, लेटेस्ट चाहिँ कतिमा किनेको भनेर भन्दा 50,000मा किनेको। हजुर बुझ्नुभयो? ल भयो, त्यसो भए त। अब त्यसो हो भने हामीले यहाँबाट अब कति क्यालकुलेट गरौँ त भन्दाखेरि नोसनल प्रफिट क्यालकुलेट गरौँ भनेर भन्ने भयो। अब नोसनल प्रफिट क्यालकुलेट गर्ने बेलामा तिमीले फेरि जोड घटाउ गरिराख्नु परेन। के गरे भयो भनेर भन्दा this is के त कस्ट इन्कर्ड हो।
यो माइनस
कस्ट इन्कर्डमा के घटाइदिए भयो, यो तपाईँको चाहिँ वर्क अनसर्टिफाइडको पोर्सन घटाइदिउँ भनेपछि can you calculate the cost of work uncertified, sorry cost of work certified कति आयो? मनमा नै तपाईँले कस्ट अफ वर्क सर्टिफाइड 10,49,000मा के घटाइदिए भयो, 174,833 घटाउँदाखेरि मेरो कस्ट कति होला भन्नुहोस् त? 1049 माइनस तपाईँको 174,833 गर्दा मेरो कति कस्ट हो भन्दाखेरि 8,74,167 कस्ट हो। 8 लाख कस्ट हो, आम्दानी कति बुक भयो? 10 लाख भन्दा नाफा कति हो? 125,833 आयो। This is to notional profit. 1078,900 plus तपाईँको 125,833 भनेको कति आयो भन्दाखेरि 12,04733 भन्न थाल्यो घन्टी। अब यति भइसकेपछि after I have done this कुरो के को आउने भयो, यो नोसनल प्रफिटलाई अब कति लाने प्रफिट एन्ड लस अकाउन्टमा भन्ने कुरो कहीँ कतै क्वेसनमा भनेको छ र यति लैजाऊ उति लैजाऊ भनेर त भनेको छैन। भनेपछि नभन्ने बित्तिकै तपाईँले के चाहियो भन्दा degree of completion. Degree of completion तपाईँको एङ्गलले कि कन्ट्र्याक्टरले जति एसेन्ट दिएको छ त्यसको आधारमा भन्ने हो भन्दाखेरि जहिले पनि तपाईँ के को आधारमा भन्ने भनेर भन्दाखेरि कन्ट्र्याक्टीले जतिको सर्टिफिकेसन दियो त्यसको आधारमा। कति पर्सेन्टको सर्टिफिकेसन दियो? 50%। भनेपछि 50% कुनमा थियो, कुन स्ल्याबमा थियो? 2/3मा थियो कि 1/3मा थियो? अब ध्यान दिनुपर्ने कुरा के छ त भनेर भन्दा स्टुडेन्टले कहाँ मिस्टेक गरिदिन्छ त भन्दाखेरि 50 भनेपछि तल कि माथि सेकेन्ड अथवा थर्ड भन्ने कुराहरूमा तपाईँको झुक्किने भयो। मैले के भनेको छु भन्दा 50 or more less than 90 भनेर भनेको छु। भनेपछि 50%को स्ल्याब त 2/3 वालामा पऱ्यो। भनेपछि हामीले यहाँ 2/3 वालामा तपाईँ के गर्नु पऱ्यो भन्दाखेरि हाल्नु पऱ्यो। Working note, calculation of amount to be transfer to PL कति भनेर भन्दा हामीले यहाँ के गर्नु पर्यो त भनेर भन्दा is equal to notional प्रफिटको 2/3, याद छ होला नि है। यसको पनि कति पर्सेन्ट लिने त, कति cash receive भयो is divided by work certified.
Cash receipt by work certified.
Sir कति हो नोसनल प्रफिट? 125,833, यसको 2/3, क्यास कति रिसिभ भएको?
Cash receipt 7,50,000।
7,50,000 out of the certification of work of 10 lakh,
10 lakh. 62,916.5।
62,000
916.5।
ठ्याक्कै 0.5 आयो। ल भनेपछि यति चाहिँ कहाँ जाने भयो अरे भन्दाखेरि प्रफिट एन्ड लसमा जाने भयो, बाँकी रिजर्भमा जान्छ। भनेपछि यहाँ बाई नोसनल प्रफिट भनेर आयो कति? 125,813, जसमध्येमा तपाईँको प्रफिट एन्ड लस अकाउन्टमा कति जान्छ? 62,916.5 भनेपछि रिजर्भमा कति जान्छ? 0.5। दुईटा जोड्दा 13 त हुन्न के अरे, के छुट्यो र मेरो कस्ट भनेर उसले कति लियो भनेर भन्दाखेरि that is तपाईँको चाहिँ हाम्रो 10,49,000 चाहिँ हाम्रो के भयो त भनेर भन्दाखेरि 1049, 1049 चाहिँ हाम्रो के हो भनेर भन्दा हो। यहाँ चाहिँ के मिस्टेक भयो, हाम्रो मिस्टेक चाहिँ भयो 1049 हामीले के तपाईँको चाहिँ मान्यौँ भन्दाखेरि 1049 is overall के त भनेर भन्दा 1049 भनेको हाम्रो के हो त भनेर भन्दाखेरि सबै कामको मूल्य नै 1049 हो भने सरह गरियो। भनेपछि यदि तपाईँको 1049 भनेको के हो त भनेर भन्दा 1049 भनेको अहिलेसम्मको कस्ट इन्कर्ड हो। त्यो कस्ट इन्कर्ड यदि तपाईँको के हो रे भनेर भन्दाखेरि मात्र 2/3 काम हो रे भन्यो भने पुरा कामको लागि लाग्ने खर्च कति हुन्थ्यो? अलि युनिटरी मेथड लगाउनु पर्यो। भनेपछि 1049 खर्च इन्कर हुँदा हेर्नुहोस् है, that is तपाईँको फ्रेक्सन अफ वर्क। हेर्नुहोस् है, यहाँ एउटा मिस्टेक चाहिँ भयो। हामीले के मिस्टेक गऱ्यौँ भनेर भन्दाखेरि तपाईँको कति वर्क काम भ्याउँदाखेरि भनेर भन्दाखेरि 2/3 फ्रेक्सन अफ वर्क भ्याउँदाखेरि मेरो खर्च कति लागेको छ अरे कस्ट इन्कर्ड। यति खर्च तपाईँको चाहिँ हाम्रो यति फ्रेक्सन अफ वर्क भ्याउँदाखेरि तपाईँको 10,49,000 खर्च इन्कर हुन्छ भने यहाँ मैले के भन्नु पर्यो, पुराको पुरा तपाईँको चाहिँ वर्क हुन्थ्यो भने one work that is full work हुन्थ्यो भने खर्च त बढ्थ्यो, कति हुन्थ्यो? 2/3 गर्ने कि 3/2 मल्टिप्लाई गर्ने? बढाउनु छ भनेपछि त 3/2 मल्टिप्लाई गर्नु पर्यो। भने तिम्रो यहाँ वर्क अनसर्टिफाइड कति हुने भयो त भनेर भन्दाखेरि वर्क अनसर्टिफाइड त 1/6 नै हो, ठिक छ। 1/6 is uncertified. कसरी निकाल्ने त अनसर्टिफाइड 1/6 भनेर भन्दा हाम्रो यहाँ मेरो हिसाबले 2/3 काम भ्याइएको हो, तर तपाईँको चाहिँ मैले एसेन्ट अथवा सर्टिफिकेट 1/2 मात्र पाएँ अरे। भनेपछि 1/6 भने कति हुन्छ भन्दाखेरि अभियसली मैले इन्टु 1/6 गर्नु पर्यो, इन्टु 1/6। ल गर्नुहोस् त, अब बल्ल मिल्ने भयो। 1049 इन्टु तपाईँको चाहिँ 3 is divided by 12, 2 62 250। एउटा बिग्रिने बित्तिकै सबै बिग्रियो।
हो,
हामीले
कुरो बुझ्नुभयो कि भएन? अघि हामीले के गर्यौँ त भनेर भन्दा
10,49,000 त हाम्रो कस्ट
10,49,000 मेरो के गरेँ त भन्दा कस्ट इन्कर्ड थियो। तर त्यो कस्ट इन्कर्ड भनेको के को आधारमा भयो त भन्दा यति खर्च इन्कर गर्दाखेरि मैले कति मात्र काम भ्याएँ भनेको छु भन्दाखेरि 2/3 काम भ्याएको छु भनेर भनेको छु। भनेपछि मेरो इस्टिमेसन यही आधारमा जाने हो भने तपाईँले यो फुल काम भ्याउनलाई कति टाइम, कति कस्ट लाग्थ्यो त भन्दाखेरि तपाईँले के गर्नु पर्यो भन्दा युनिटरी मेथड लाउने हो। 2/3 हुँदाखेरि 1049 खर्च हुन्छ भने फुल काम भ्याउनको लागि that is one work भ्याउनको लागि कति लाउँथ्यो? 1049 इन्टु 3/2 लाग्थ्यो भनेर भन्नु पर्यो। कति लाग्यो त्यो तपाईँको आफ्नो ठाउँमा भयो 15,73,000 लाग्ने भयो।
73,000।
यो 1573 भनेको के हो त भनेर भन्दाखेरि पुरा वान वर्कको हो भन्यो भने नि मैले 1/6 work which is not certified त्यसको चाहिँ कति आयो भनेर निकाल्नु पर्यो। ठिक छ, मैले चाहिँ के मिस्टेक गरिदिएँ यहाँ भन्दाखेरि भटाभट तपाईँको चाहिँ कस्ट इन्कर्ड जोड्दाखेरि त्यो कस्ट इन्कर्ड नै 100% वर्कको हो भने सरह तपाईँको काम गर्यो, त्यहीँ मिस्टेक भयो हाम्रो।
भनेपछि कुन कुन बिग्रेको चाहिँ
ल कहाँ कहाँ बिग्रियो हेर्नुहोस् है,
भनेपछि हाम्रो 20 लाखको कन्ट्र्याक्टमा 15,73,500 चाहिँ हामीले एक्सपेक्ट गरे कतिमा भ्याउँछ भनेर। त्यो हामीले बिहान हामीले गरेको नि 50 करोड र 40 करोड भनेपछि 50 करोड भनेको यहाँ 20 लाख भयो, 40 करोड भनेको 15 73 500 भयो।
कसो अरे यहाँ यसरी हेरौँ न,
बिहानको।
बिहान गरेको यो है, हेर्नुहोस् बिहान गरेकोमा हामीले के गर्यौँ त भनेर भन्दाखेरि हेर्नुहोस् है, तपाईँलाई कस्ट इन्कर्ड कति दिएको थियो भनेर भन्दाखेरि 30 करोड हो। अहिले पनि तपाईँ कस्ट इन्कर्ड कति आयो भन्दा 10 लाख समथिङ आयो। अब मलाई थाहा छ कि यति तपाईँको काम हुँदा यो 30 करोडको काम हुँदाखेरि तपाईँ के भछ अरे भनेर भन्दाखेरि मात्र र मात्र 75% तपाईँको काम भएको भन्ने मेरो आकलन हो। तर त्यो आकलन मेरो हुँदाखेरि मानौँ यहाँ तपाईँको मैले पर्सेन्ट भनेर दिएको छैन, यसरी तपाईँ कसरी आएको भन्ने यो 40लाई 75%ले मल्टिप्लाई गर्यो भनेर छैन अरे लेटेस्ट चाहिँ, ठिक छ, यहाँ 30 मात्र छ। र हाम्रो के छ भनेर भन्दा यो 30 करोड भनेको तपाईँको कति हो अरे भनेर भन्दाखेरि 75% वर्कको लागि हो अरे। भने मैले तपाईँको अनसर्टिफाइड वर्क कसरी क्यालकुलेट गरेँ त नि भनेर भन्दा हेर्नुहोस् है, मेरो हिसाबले 75% कम्प्लिट हो, तर तपाईँको सर्टिफिकेट कतिको मात्र आयो भन्दाखेरि सर्टिफिकेसन 60को मात्र आयो, 15को आएन। भनेपछि मैले 15% वर्कको लागि के गर्दैछु त भनेर भन्दा भ्यालु निकाल्दैछु। यदि 75% खर्च हुँदाखेरि अथवा सरी 75% काम हुँदाखेरि मेरो ढङ्गले अथवा मेरो एस्पेक्टबाट 30 करोड खर्च हुन्छ अरे भनेर भन्यो भने फुल काम हुनको लागि 100% काम गर्न हुनको लागि त खर्च कति लाग्थ्यो?
30 डिभाइड
30 is divide by 0.75 भने यहाँ 15% अनसर्टिफाइड हो भने 15%को लागि कति त भनेर भन्दाखेरि मैले डाइरेक्टली यहाँ 40को 15% गरेँ, यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दा 30 crore is divide by 0.75 into कति गर्नु पऱ्यो 0.15। मिस्टेक के भयो त भनेर भन्दा मैले यहाँ 0.75ले डिभाइड गर्न बिर्सिएँ। अहिले गर्दाखेरि चाहिँ 0.75ले डिभाइड गर्न भुलेर यसमै तपाईँ के गरिदियो पुराको पुरा 30 करोडको नै 50% हाले सर भयो। भनेपछि जहिले पनि तपाईँले के गर्नुपर्ने रहेछ त भन्दा जति खर्च इन्कर भयो त्यो कति पर्सेन्ट कामको लागि हो, 2/3 कामको लागि हो भने फुल वर्कको लागि त त्यति 10 कतिले 10 49 10,49,000 त पुरा कामलाई त भ्याउँथेन होला नि त। भनेपछि पुरा काम भ्याउनलाई 15 लाख चान्चुन लाउँछ अरे भनेर भन्यो भने नि त्यसको तपाईँको 1/6 काम चाहिँ के छैन अरे भन्दा सर्टिफिकेसन भएको छैन भन्ने कुरो आयो। ठिक छ, भनेपछि यहाँ मिस्टेकमा काटिदिनुहोस् न मलाई भनेर भन्नुभयो। यो गर्दाखेरि यसरी मिलाउनुहोस् है, is divided by 2/3 गर्नु पऱ्यो यहाँ पहिला 1049 is divide by 2/3 गर्दाखेरि कति आयो 1049 is divided by 6 into 3/2
15 73 500।
262 250 आएको।
Yes sir.
यो काटेँ मैले, कति आयो 262 250। यो आउने बित्तिकै कतिले चेन्ज भयो माइनस तपाईँको चाहिँ 174,833 भनेपछि नोसनल प्रफिट कतिले बढ्यो? 87,417ले बढ्यो। ठिक छ, भनेपछि यहाँ काटौँ, प्लस 125,833 गर्दाखेरि कति भयो? 213,250। यो चेन्ज हुने बित्तिकै यो चेन्ज भयो, कति हुन्छ यो भन्नुहोस् त? माइनस तपाईँको चाहिँ 125,833 प्लस तपाईँको चाहिँ 120,4733 भनेको 1292150। यहाँ पनि चेन्ज 1292150।
तर कस्ट अफ वर्क सर्टिफाइड त्यो 8,74,167 आएको त लेफ्टमा कस्ट अफ वर्क सर्टिफाइड।
त्यसले त के फरक पारेर?
सर, भनेपछि हामीलाई क्वेसनमा दिएको कस्ट चाहिँ इस्टिमेटेड कस्ट होइन, एक्चुअल कस्ट भयो।
त्यो चाहिँ ठिकै छ।
त्यो जति 75% भयो।
यो त एक्चुअल कस्ट हो अहिलेसम्मको, that is तपाईँको 9 महिनाको खर्च एक्चुअल हो। त्यसको आधारमा यही हिसाबमा जाने भने नि कति खर्च लाग्ने थियो भनेर हामीले के गर्नु पर्यो भन्दाखेरि हेर्नु पर्यो। ठिक छ, अब यहाँबाट मैले अरू कुरामा केही फरक परेन, जस्ट तपाईँको चाहिँ के भयो त भन्दा नोसनल प्रफिट यो काट्न पर्यो, फेरि
Amount to be call from
यो नि काट, कति आयो? 213,250। यो काटेपछि यो नि काटियो, यो नि काटियो, ल कति भयो ल भन्नुहोस् त?
1,25,125।
नोसनल प्रफिट यो चेन्ज कति? 213,250, 213,250 इन्टु तपाईँको चाहिँ 2 is divide by 3 into 0.75, that is तपाईँ कति आयो भन्नुहोस् त?
1,06,000, 1,06,600। 1,06,000।
1,06,625।
त्यही आएको सबैको है, 1,06,625। यसमा तपाईँको 213,250 घटाउँ, कति भयो? 106,625। त्यो दुइटै बराबर आएको, सधैँ बराबर आउँछ यो कि आउन्न? आउन्न। बाई चान्स तपाईँ के भयो भनेर भन्दा यहाँ बराबर हुन आयो, किन भन्दा 2/3 पनि 75% गर्नुहोस् त कति हुन्छ? 50% हुन आउँछ। 2/3 इन्टु 0.75 गर्दाखेरि त्यो 50% हुन आएको कारणले गर्दा आधी आधी हुन आयो। यो भयो हाम्रो के त भनेर भन्दा कन्ट्र्याक्ट अकाउन्ट। अब क्वेसनले के सोधेछ त मलाई भनेर भन्दा ब्यालेन्स सिटको यसो खाका पनि के गरिदिनुहोस् अरे भन्दा ड्र गरिदिनुहोस् भनेर भन्यो। यो एउटा स्पेसिफिक पर्टिकुलर कन्ट्र्याक्टको लागि भयो भन्यो भने संस्था एज अ होल भन्नाले मेरो यो कन्ट्र्याक्ट भनेको मैले एउटा ठेक्का लिएको होला, बाटोको ठेक्का, त्यस्तै मैले अर्को तपाईँ के को ठेक्का लिएको हुन सक्छु भनेर भन्दाखेरि रोडको ठेक्का जस्तै पुल बनाउने ठेक्का लिएको होला अरे, बिल्डिङ बनाउने ठेक्का लिएको होला अरे, सबलाई तपाईँको मर्ज गरेर भन्छ नि त ब्यालेन्स सिट त। भनेपछि ओभरअल संस्थाको ब्यालेन्स सिटको के गर्नुहोस् त एउटा हिस्सा मात्र के गरिदिनुहोस् भनेर भन्दा देखाइदिनुहोस् भनेर भन्यो। ठिक छ, टु क्रिएट that यहाँ मैले के गर्नु पर्यो? ब्यालेन्स सिट एक्सट्र्याक्ट किन लेखियो भनेर भन्दा यो पुरा पुरा ब्यालेन्स सिट होइन, केही हिस्सा मात्र मैले सो गर्दैछु यहाँ। This is तपाईँको के त भनेर भन्दा टोटल एसेट्स, यहाँ एसेट्स साइड मैले देखाउँछु अरे, यता तपाईँ के त भनेर भन्दा इक्विटी एन्ड लाइबिलिटी देखाउँछु अरे। भन्नुहोस् ब्यालेन्स सिटमा के के आउँछ भन्दाखेरि एसेट, इक्विटी र लाइबिलिटी नै हो आउने त। अरू नर्मल रूपमा आउने कुरा त्यो आफ्नो ठाउँमा तपाईँको चाहिँ रह्यो।
ठिक छ। अब यहाँ तपाईँको हेरौँ के के तपाईँको चाहिँ एसेट्सहरू दिएको छ भन्दाखेरि हाम्रो यहाँ जुन सर्टिफाइड र वर्क अनसर्टिफाइड छ, यो वर्क सर्टिफाइड र अनसर्टिफाइडलाई हामीले के गर्छौँ भनेर भन्दाखेरि यसरी ब्यालेन्स सिटमा तपाईँको चाहिँ हाम्रो प्रेजेन्ट गर्ने भयौँ यसरी। तर ह्याभिङ सेड that हाम्रो यसमा मैले कन्सर्न चाहिँ के को पोर्सनको लागि गर्ने छु त भनेर भन्दा यति पोर्सनको लागि चाहिँ के गर्नु भयो भनेर भन्दा कन्सर्न गर्ने भयो। हेर्नुहोस् है, अब यहाँ ब्यालेन्स सिटमा के भयो त भनेर भन्दा मैले आउने कुरा भनेको के भयो भनेर भन्दाखेरि property plant and equipment, that is तपाईँ के त भन्दा 2,60,000को मैले प्लान्टलाई के गरेको थिएँ भनेर भन्दाखेरि किनेको थिएँ र त्यो मध्येमा तपाईँ के भयो अरे त भनेर भन्दा डेप्रिसिएसन कति चार्ज भयो, 14,400को डेप्रिसिएसन चार्ज नै भयो, त्यो घटाउनु पर्यो। र यहाँ मैले घटाउने भनेको कतिमा बेचेँ त्यो घटाउँछु कि मैले बुक भ्यालु अफ एसेट सोल्डलाई घटाउँछु भन्नुहोस्। यहाँ नट यहाँ सेल्स भ्यालु घटाउने हो कि बुक भ्यालु अफ एसेट सोल्डलाई घटाउने हो? जसरी अघि मैले मेटेरियलको तपाईँको कति हो भनेर भन्दाखेरि त्यहाँ तपाईँको मेटेरियललाई कतिमा बेच्यो त्यो घटाएँ कि
फर्स्टमा
कस्ट घटाएँ भन्दाखेरि कस्ट घटाएँ। त्यस्तै हामीले यहाँ सधैँ तपाईँको चाहिँ क्यास फ्लोमा पनि पढ्नुभयो होला, यो कुराहरू क्यास फ्लो स्टेटमेन्ट बनाउँदाखेरि पनि आएको हुन्छ। लेजर्सहरूबाट बनाउँदाखेरि हामीले के गर्छौँ त भनेर भन्दा this must be always के त भनेर भन्दा book value of asset sold. ठिक छ। भनेपछि हाम्रो यहाँ क्वेसनमा के दिएको थियो, how much book value of asset was sold भनेर भन्दाखेरि 5500को हामीले के गर्यौँ त भनेर भन्दाखेरि एसेटलाई सोल्ड गरेका थियौँ। भनेपछि यो हामीले के गर्नु पर्यो, घटाउनु पर्यो, डेप्रिसिएसन पनि घटाउनु पर्यो। That is तपाईँको 260मा 5500 घटाएँ, 14,000 घटाएँ, कति आयो, 240,500 आयो। अब ध्यान दिनुपर्ने के को लागि भयो भन्दाखेरि मेरो यो त सधैँको नर्मल कुरै भयो, this is normal thing. यो कन्ट्र्याक्ट भन्ने नपढेको भए पनि गरिन्थ्यो के भनेर भन्दाखेरि यही नै गरिन्थ्यो के त भनेर भन्दा डेप्रिसिएसन चार्ज गर्नुहोस्। त्यस्तै तपाईँको के त भनेर भन्दाखेरि अर्को प्लान्ट चाहिँ लाई सेल गरेको तपाईँ के त भनेर भन्दाखेरि मैले त्यसको बुक भ्यालु चाहिँ के गरेँ भनेर भन्दा घटाएँ। This is normal thing. भने यो डब्लुआइपीको लागि के गरौँ त भनेर भन्दाखेरि कुरा गरौँ भन्ने कुरो भयो। डब्लुआइपीमा मैले के गर्नु पर्यो त भन्दा दुईवटा चिज डब्लुआइपीमा मेन्टेन गरेको छु। हेर्नुहोस् है, एउटा वर्क सर्टिफाइड छ, एउटा तपाईँ के छ त भन्दा वर्क अनसर्टिफाइड छ। अब यसलाई तपाईँ के गर्नुहोस् भनेर भन्दाखेरि एज गुड एज तपाईँको चाहिँ डेप्टर जस्तो मान्नु पर्यो, like debtor account. Debtor account सरह तपाईँले के गर्नु पर्यो भनेर भन्दा मान्नु पर्यो भन्ने कुरो आयो। यहाँ हामीले के भन्दैछौँ त भनेर भन्दाखेरि 10 लाखको वर्क सर्टिफाइड भनेर तपाईँको चाहिँ हालियो, ठिक छ। यो 10 लाखको वर्क सर्टिफाइड तपाईँको चाहिँ भनेर मैले हालेँ। यो हालिरहँदा हाम्रो के छ त भन्दा मलाई एउटा डर के छ अरे भनेर भन्दा 10 लाख रुपिस मैले हालिरहँदा I have के त भनेर भन्दाखेरि एउटा डर के छ भनेर भन्दा यो 10 लाख मैले भनिरहँदाखेरि के भयो त भनेर भन्दा this includes के त भनेर भन्दा प्रोफिटको हिस्सा। प्रोफिटको हिस्सा पनि के छ त भनेर भन्दा यो भित्र परेको छ भन्ने कुरो रह्यो, हो कि होइन? जस्तै मैले यहाँ तपाईँको क्यालकुलेट गर्दाखेरि यो साइडमा यति साइड घटाउँदाखेरि प्रोफिट कति आएको, 2 13 250 त तपाईँ के आएको भनेर भन्दा प्रोफिटको हिस्सा भनेर आएको। नसनल्ली भए पनि तपाईँको चाहिँ हाम्रो के हो भन्दा प्रोफिटको हिस्सा त हो। अब मैले के गरेको छु त भनेर भन्दा ठिक छ, यो 2 13 250 मध्येमा के त भनेर भन्दाखेरि 2/3 of notional profit into cash received is divided by work certified गर्दाखेरि मैले के गरेँ त भनेर भन्दाखेरि प्रफिट एन्ड लस एकाउन्टमा यति चार्ज गर्नु त ठिकै थियो, यतिलाई तपाईँको चाहिँ प्रफिट एन्ड लस एकाउन्टमा चार्ज गरेको थिएँ। That is के त भनेर भन्दा यतिको लागि मैले कन्टिन्जेन्सी तपाईँ के गरिनँ भन्दा प्रकट गरिनँ। तर मैले के गरेँ त भन्दा बाँकी जति रिजर्भ भनेर तपाईँको राखेको छु 106625 भनेर, यसको लागि मेरो के हो त भन्दा this is तपाईँको कन्टिन्जेन्सी। कन्टिन्जेन्सी भन्नुको मतलब I am creating a doubt कि के त भनेर भन्दाखेरि यो मध्येमा तपाईँको चाहिँ सिन्स नोसनल प्रफिट पनि यहाँ इन्क्लुड भएको कारणले गर्दा I have a doubt that यो 1,06,625 तपाईँ के त भनेर भन्दाखेरि प्रफिट पनि जोडिएको कारणले गर्दा यो भित्र मैले के भने त भनेर भन्दा के थाहा तपाईँको चाहिँ हाम्रो यतिको लागि प्रफिट पनि जोडेको कारणले गर्दाखेरि मैले के भने त भनेर भन्दा I have a doubt for this amount, this might not be के त भनेर भन्दाखेरि रियलाइज भन्ने हिसाबले हामीले के गर्यौँ त भनेर भन्दा यो यहाँ घटाउने भयौँ। भनेपछि it is as good as के त भन्दाखेरि तपाईँले उता डेप्टरमा प्रोभिजन फर डाउटफुल डेप्ट भनेर जुन भन्नुहुन्थ्यो त्यो भने जस्तै हामीले के गर्ने भयौँ त भनेर भन्दा जति हिस्साको मैले तपाईँ के गरेछु भनेर भन्दा प्रफिटमा नलगिकन रिजर्भमा लगेको छु त्यसलाई मैले के गर्ने भएँ त भनेर भन्दा यता योबाट तपाईँको चाहिँ हाम्रो घटाउने भयो। This is तपाईँको डब्लुआइपीबाट। र मैले डेप्टर एकाउन्ट जस्तै हो भनेपछि के भयो त भनेर भन्दा 750 त तपाईँले के गर्नुभयो, पैसा पाउनुभयो अरे, पाएको होइन र 750को भनेपछि त्यो 750 पनि के गर्नु पर्यो त भन्दाखेरि जब तपाईँले डेप्टर एकाउन्ट जस्तै हो भनेपछि यति लिन थियो एउटा 1 लाख रुपियाँ प्लस 2 62 289 यति पैसा लिन थियो, त्यो लिन मध्ये तपाईँको पैसामा के भयो त भनेर भन्दा 750 एक्चुअली आयो, ठिक छ। बाँकीको मलाई के लाग्छ त भनेर भन्दाखेरि सिन्स मैले प्रफिट एन्ड लस एकाउन्टमा लगेको छैन, that is I am contingent अथवा तपाईँ के छ भन्दा डाउटफुल, त्यो डाउटफुल एमाउन्टलाई पनि मैले के गर्छु त भन्दाखेरि अहिले घटाएर तपाईँको नेट एमाउन्ट मात्र डब्लुआइपीमा सो गर्छु। भनेपछि हामीले यहाँ यसलाई कस्तो जस्तो ट्रिटमेन्ट गऱ्यौँ भनेर भन्दा जसरी डेप्टर एकाउन्ट जस्तो भयो त्यही नै हाम्रो हुने भयो। अब त्यो भनिरहँदा सर सर्टिफिकेसन नै नआएको कुरालाई पनि किन तपाईँले चाहिँ यहाँ लिनुभयो त भनेर भन्दा यो नि मेरो खर्च त हो नि त, 262 289 पनि त मेरो खर्च त हो, भनेपछि मेरो एङ्गलले त यो पनि मैले लिन छ नि त भन्ने हिसाबले मैले के गरेँ त भनेर भन्दा हो सर्टिफाइडलाई पनि लिन्छु अनसर्टिफाइडलाई पनि लिन्छु, तर प्रफिटको हिस्सा यो भित्रमा परेको छ र यो प्रफिटको केही हिस्सालाई चाहिँ मैले के गरेँ भनेर भन्दा कन्टिन्जेन्सी प्रकट गरिनँ, तर जति हिस्सालाई मैले कन्टिन्जेन्सी प्रकट गरेको छु त्यो कन्टिन्जेन्सीलाई मैले यहाँ घटाएर मात्र नेटलाई डब्लुआइपी भन्छु भनेर तपाईँको भन्नुभयो, ठिक छ। भनेपछि this is the WIP। अरू कुरा त तपाईँको नर्मल नै छ। मेटेरियल साइड डिसेम्बरमा तपाईँको यति मेटेरियल साइड छ भनेपछि यो हालिहाल्यो 25,400। अर्को यहाँ अब त्यसो भए मेरो प्रफिट भनेर कति आयो त, यो प्रफिट भनेर 106625, यो फाइनल्ली कहाँ जान्छ त? प्रफिट एन्ड लसमा जाला। प्रफिट एन्ड लसबाट तपाईँको फाइनल्ली केमा जाला? ब्यालेन्स सिटमा रिजर्भ एन्ड सरप्लसमा जाला भन्ने कुरोहरू भयो। भनेपछि प्रफिट एन्ड लस संस्था एज अ होलको तपाईँको निर्माण गर्दाखेरि के हुन्छ त भन्दाखेरि profit from contract 1, profit from contract 2, profit from contract 3 गर्दै तपाईँको जोड दिएर फाइनल्ली रिजर्भ एन्ड सरप्लसमा कति आउने भयो? 106645 चाहिँ हाम्रो के आयो भनेर भन्दाखेरि यहाँ तपाईँको कन्ट्र्याक्टबाट आएको प्रफिट पहिला छुट्टै तपाईँको चाहिँ संस्थाको ओभरअल प्रफिट एन्ड लस एकाउन्टमा गयो, त्यो ओभरअल प्रफिट एन्ड लस एकाउन्टबाट तपाईँको रिजर्भको रूपमा यहाँ आउने भयो भन्ने कुरो भयो, ठिक छ। भनेपछि अर्को कुरा के भयो, अब अघिको तपाईँको जुन नाफा नोक्सानको कुरा थियो, के के को नाफा नोक्सान भनेर भन्दा एउटा तपाईँको प्लान्ट एन्ड मसिनरीलाई बेच्दाखेरिको नाफा कि घाटा के थियो? नाफा थियो 1000 रुपियाँ, त्यो नाफा यहाँ जोडे। र तपाईँको चाहिँ मेटेरियललाई बेच्दाखेरिको घाटा कति थियो? 500, यहाँ घटाएँ। गर्दाखेरि तपाईँको चाहिँ ओभरअल रूपमा मेरो रिजर्भ एन्ड सरप्लसमा कति गयो त भन्दा 107145। भनेपछि नयाँ कुरा के मात्र रहेछ भनेपछि ब्यालेन्स सिट एक्सट्र्याक्टमा नयाँ कुरा भनेको that is only for the के त भनेर भन्दा डब्लुआइपीको लागि। भनेपछि डब्लुआइपीमा मैले के गर्नु रहेछ त भन्दाखेरि बुझ्नुपर्ने कुरा यसरी लिनु पर्यो, जुन कन्ट्र्याक्ट एकाउन्टबाट आएको सर्टिफाइड लिने, अनसर्टिफाइड लिने, यसमा तपाईँको कति पैसा रिसिभ गर्यो यो घटाउने, र जुन कन्टिन्जेन्सिज तपाईँले प्रकट गर्नुभएको थियो इन डब्लुआइपी यसलाई तपाईँ घटाएर नेट रूपमा मात्र हामीले के गर्छौँ भनेर भन्दा
रिजर्भ साइडमा राख्ने,
होइन, यो एसेट साइडमै हो नि,
अनि रिजर्भ साइडमा राखिदियो भने।
मिलेन नि हाम्रो के त भनेर भन्दा यो हाम्रो एज गुड एज डेटर जस्तै हो भनेपछि डेप्टरलाई मैले तपाईँको चाहिँ हाम्रो लाइबिलिटी साइडमा हाल्छु भन्न त मिल्दैन नि त। ब्यालेन्स सिटमा यो डब्लुआइपी।